नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी भदौ 23 र 24 गतेका दुईटा घटनाहरू, 23 गतेको विद्रोह र 24 गतेको विप्लव विध्वंस, त्यसलाई छानबिन गर्न गठन भएको छानबिन आयोगकै नाम भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 का एकजना सदस्य विज्ञानराज शर्मासँग हामी संवाद गर्दैछौँ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको छानबिन आयोगमा अर्का सदस्य बीपी भण्डारी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता भने प्रहरी अतिरिक्त महानिरीक्षकबाट अवकाश प्राप्त विज्ञानराज शर्मा, जो सेवा अवधिमा हुँदा समेत चाहे त्यो ट्राफिक प्रहरी प्रमुख होस्, चाहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख रहँदा होस् अथवा आफू जहाँ जहाँ रहनुभयो त्यहाँ त्यहाँ उहाँको चर्चा हुने गर्दथ्यो। उहाँको कामको, उहाँको शैलीको, उहाँको पारदर्शिताको र उहाँको वाचाल र वाकचातुर्यताका कारणले कतिपयले त चाहिने भन्दा बढी पपुलिस्ट काम गर्यो कि भन्ने पनि चर्चा गर्दथे। सायद उहाँलाई आफ्नो कुरा, आफ्नो ब्रह्ममा लागेको कुरा चाहिँ जस्ताको तस्तै भन्ने एउटा उच्च प्रहरी अधिकारी भएका कारणले पनि उहाँलाई यो छानबिन आयोगको सदस्यमा नियुक्त गरिएको होला। हामी यो घटनाका करिब करिब सबै आयाममा भन्न मिल्ने र भन्न सकिने जति खुला छलफल गर्छौँ। यो आयोगको कार्यदेश गठन केही अगाडि भयो भने पनि असोज 9 गतेदेखि यसले कार्य प्रारम्भ गरेर 3 महिनाभित्रमा प्रतिवेदन बुझाउने भनेर भनिएको छ। सबैको ध्यान अहिले यो आयोगमै केन्द्रित छ। अहिलेको सरकारको पनि, सरकारलाई कसैले प्रश्न उठायो भने आयोगले काम गर्दैछ भन्छ, राजनैतिक दलहरूले पनि आयोगतर्फ नै हेर्छन्, नागरिकले त हेर्ने नै भयो। त्यसैले अहिले असाध्यै सकस र संशयपूर्ण देशको अवस्थामा एउटा भरोसाको केन्द्र पनि यो आयोग छ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो बडा सकस, कठिन, व्यस्तका बावजुद पनि तपाईँले यो समय उपलब्ध गराउनुभयो, सुरुमा त तपाईँलाई धन्यवाद। यो आयोगको काम के के हो, तपाईँहरूको क्षेत्राधिकार के हो?
हामीलाई दिएको कार्यादेश सबभन्दा पहिलो काम चाहिँ भदौ 23 र 24 गते भएका मानवीय र भौतिक क्षतिको सूचना सङ्कलन गर्ने, निवेदन लिने, त्यसको विश्लेषण गर्ने, क्षतिको विवरणहरू सम्बन्धमा विश्लेषण गर्ने अनि त्यसमा भएका कमी कमजोरीहरू र कारबाहीका लागि राय सुझाव दिने। यो घटना घट्नुको पछाडिका के के कारण हुन सक्छन्, त्यो आन्तरिक बाह्य सबै पनि हुनसक्छ, त्यो सम्बन्धमा के हो त्यो कुरा पनि समावेश गर्ने र आगामी दिन यस्तो घटनाहरू पुनरावृत्ति हुन नदिनलाई के के गरिनुपर्छ ती राय सुझावहरू पनि दिने। भनेपछि हाम्रो मेजर म्यान्डेट यही हो, यही भित्र बसेर हामी काम गर्छौँ।
यो करिब 1 महिना भयो, हुन त यही बिचमा दसैँ आयो, तिहार आयो, यसले पनि प्रभावित भयो होला। तपाईँहरूले मोटामोटी रूपमा करिब 1 महिना भए पनि 15 दिन काम गर्न पाउनु होला।
14-15 दिन
बिहानले दिउँसोको कस्तो सङ्केत गर्यो, तपाईँहरू कतिको यो साँच्चीकै मेन्डेट अनुरूप काम गर्न सक्छौँ भन्ने लागेको छ?
सकिन्छ, किन नसकिनु, मजाले सकिन्छ। किनभने हामीलाई सबैले पत्या, सरकारले पत्याएको छ, राजनीतिक दलले पत्याएको छ, नागरिकले पत्याएको छ। तपाईँले भनिहाल्नु अघि सबैको अहिले केन्द्रबिन्दु यो आयोग छ। यो आयोगले कसरी काम गर्छ, के दिन्छ, के राय सुझाव यसले प्रस्तुत गर्छ, कसलाई कारवाही गर्छ भनेर सबैले कुरेर बसेका छन्। काम धेरै छ, हेर्नुहोस्, धेरै जिल्लाहरूमा पुग्नुपर्छ। यही बिचमा म पूर्व गएर पनि आएँ। त्यसकारण त्यति मात्र होइन, अनुसन्धानको प्रारम्भिक कुराहरू सम्बन्धमा पत्राचार कामहरू भएको छ। को को ड्युटी कहाँ कहाँ थियो, विशेष गरी सुरक्षा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको भदौ 23 र 24 गते को को कहाँ कार्यरत थिए। अब तिनका नामावली आइसकेपछि हामी फिल्डमा खट्ने अधिकृतहरूबाट, अधिकृत जवानहरूबाट बयान सुरु गर्छौँ। अनुसन्धान जहिले पनि तलबाट सुरु हुन्छ। उनीहरूले भन्दै गएपछि त्यो चेन मेन्टेन हुँदै जान्छ। फलानले यसो गर्यो, फलानले यसो गर्यो, यसो यसो भन्दै भन्दै गएपछि हामी माथिल्लो तह निवर्तमान प्रधानमन्त्रीसम्म पुग्न सक्छौँ।
प्रसङ्ग ल्याइहाल्नुभयो, केपी ओलीजीले त म यो आयोगलाई मान्दिनँ, गौरीबहादुर कार्कीलाई मान्दिनँ, उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। के को छानबिन होइन, म छानबिनको दायरामै पर्दिनँ अथवा परे पनि म यसलाई मान्दिनँ।
मान्दिनँ। छानबिनमा नपर्ने भए त सुरुमा पासपोर्ट रोकिँदैन थियो होला। उहाँलाई काठमाडौँ, उहाँ लगायत 5 जनालाई काठमाडौँबाट छोडेर जाँदाखेरि आयोगलाई जानकारी नदिई आयोगसँग स्वीकृति नलिकन नजानु किन भन्यो भन्दाखेरि अनुसन्धानको दायरामा भएर त यी 5 जनाको पासपोर्ट रोकियो होला। उहाँहरूको मुभमेन्टलाई चेक गरेर कुनै किनभने उहाँहरूलाई दुःख दिनलाई होइन, ह्यारेस गर्न होइन कि कुनै पनि बेला आयोगले आवश्यकता महसुस गरेर उहाँहरूलाई बनाउन सक्छ है बयानका लागि भनेर। त्यो हिसाबले हेरेर मलाई लाग्दैन म पूर्व प्रधानमन्त्रीज्यू यति सिजन पोलिटिसियन्स जसले यस्ता आयोग कति गठन गर्नुभयो होला, यो आयोगको म्यान्डेट, यो आयोगले गर्नुपर्ने कुराहरू उहाँलाई सबै कुरा थाहा छ र यो यस्ता आयोगलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको मनमा नि होला। म त्यस कारण उहाँ आउँदिनँ भन्ने कुराप्रति मलाई चाहिँ विश्वास लाग्दैन। उहाँले यो आयोगलाई पूर्ण रूपले सपोर्ट गर्नुहुन्छ।
सार्वजनिक एउटा कार्यक्रममा त उहाँले मलाई काठमाडौँ उपत्यका बाहिर नछोड भनेर भन्नुभयो, त्यो कुरा म अवज्ञा गरिदिन्छु भन्नुभयो त।
अब अवज्ञा आउँदिनँ भन्नुहुन्छ, अवज्ञा गर्नुहुन्छ भनेपछि त कानुन नमाने होला नि त। कानुन मानेन भने के हुन्छ? कानुन सम्मत हुन्छ। कानुनले त्यसपछि आफ्नो कोर्स लिन्छ नि त। त्यो त उहाँले अरूलाई सिकाउनु पनि मानिदिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म तपाईँहरूले करिब एक महिनामा के के गर्नुभयो?
मैले भने पत्राचार गरियो, त्यसपछि आएर त्यो सँगसँगै हामीले यो मुख्य संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, केही ठुला बिजनेस हाउसेसहरू, मिडिया हाउस लगायतमा जहाँ हेर्नुहोस् कुनै पनि यो एउटा टेबल बाल्न पनि ल 100 जना मान्छे भयो भने एकछिनमा बल्दैन। त्यत्रा घरहरू, गगनचुम्बी महलहरू डङ डङ बलेका छन्। 15, 20, 25 मिनट, आधा घन्टा, एक घन्टाभित्र साफ आएको छ भने त्यहाँ के कुनै रसायन प्रयोग भएर नै बल्यो होला नि त। त्यस कारण हामीले पुलिसको फरेन्सिक ल्याबलाई चिठी लेखेका छौँ, यति चाँडो बल्नको पछाडि के हो, त्यहाँ कुन कुन केमिकल्सहरू हुन्छ, तिम्रो त्यहाँ अहिले भएको खरानी लिएर गऊ, छिटो लिएर जाऊ फेरि, किनभने जति ढिलो गर्यो नि त्यो त उडेर जान्छ त्यो हावाले, छिटो गरेर हामीलाई प्रतिवेदन पठाऊ भनेका छौँ। र समाज कल्याण परिषदबाट हामीले यो एक वर्षमा नेपालमा एनजिओ र आइएनजिओबाट भित्रका रकमहरू कति, कुन कुन शीर्षकमा कहाँ कहाँ गएको छ त्यसको लगत मागेका छौँ। त्योदेखि बाहेक निवेदनको हकमा, क्षतिको निवेदनको हकमा गृह मन्त्रालय मार्फत सरकारी कार्यालयहरूको, सर्वोच्च अदालत मार्फत अदालतका सबैको अख्तियार र भनौँ न व्यापारिक केन्द्रको हकमा एफएनसिसिआई र अब सिएनआई लगायत अरू संस्थाहरूबाट र व्यक्तिगत हकमा व्यक्तिले पनि हाम्रो SCPT 8 and 9 incident.ic@gmail.com भन्ने हाम्रो इमेल एड्रेसमा पठाइदिन वा सिंहदरबार कार्यालयमा निवेदन दिन पनि अनुरोध गरेका छौँ। त्यो सँगसँगै यो घटनालाई पुष्टाइ गर्ने कुनै अडियो भिजुअल, श्रव्य दृश्य, कुनै कागजात छ भने त्यो पनि हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले
अहिलेसम्म कति आएको छ? प्रहरीले भनेअनुसार त त्यो सुरुको एक हप्तामै 30,000 भन्दा बढी अडियो भिडियो आयो भनेको थियो। अब उसले पनि तपाईँहरूलाई उपलब्ध गर्ला। तपाईँहरूलाई प्रत्यक्ष रूपमा आएका अहिलेसम्मका प्रमाणहरू कति छन्, प्रमाण भनेर पठाइएका?
जस्तो हामीले सिसिटिभी फुटेजहरू पनि केही आएको छ तर केही बिग्रेको छ। सबैभन्दा यो टिकटकबाट भएका अरू इन्स्टाग्रामबाट आएका भन्दा पनि भरपर्दो त सिसिटिभी फुटेज हुन्छ, त्यसले टाइमलाइन पनि देखाउँछ कति बजेको हो भन्ने कुरो।
हो हो
त्यो चाहिँ त्यो फेक पनि नहुन सक्छ।
हो,
त्यसकारण टिकटकमा आएका कतिकाहीँ डिफेक पनि हुनसक्छ, बनी बनाऊ पनि हुनसक्छ।
बनी बनाउ हुन्छन्
त्यस कारण त्यो कोट्याउँदै हामी चाहिँ म्याक्सिमम् हामीले भन्यो नि पब्लिकसँग पनि अनुरोध गरेका छौँ कि तपाईँहरूसँग भएका त्यस्ता प्रमाणहरू जो चिनिन्छ, जसले आगो लगाइरहेछ, जसले चोरिरहेछ, लुटिरहेछ, वा जसले गोली हानेर अघिल्लो दिन नै गोली हानिरहेछ, त्यस्ता जुन एकदम सलिड प्रमाणहरू छ भने, मूर्त प्रमाण छ भने हामीलाई दिनुहोस् न, हामी कारवाहीलाई सिफारिस गर्छौँ।
मूर्त।
ढुक्क हुनुहोस् पब्लिक, साँच्चै त्यो व्यक्तिको मुभमेन्ट फोटोलाई हामी स्टिलमा खिच्छौँ अनि देशभरि राज्यलाई परिपत्र गर्न अनुरोध गर्छौँ हामी। अन्त को कहाँबाट कसरी जाने? मैले त भन्दाखेरि त्यस्ता फोटोहरू त चोक चोकमा टाँस दिनु नै पर्छ। जस्तो कैदीहरू भागेका छन् नि, तिनका ठाउँ ठाउँ मेजर चोकहरूमा टाँस दिनुपर्छ।
5000 त अझै हराइरहेछन्।
अझै 5000 हराएको छन्, हतियार त्यतिकै गएको छ। डरलाग्दो त हतियार हो मान्छेभन्दा पनि। हतियार यत्रो पर्वको बेला त्यो हतियार प्रयोग भएनन्, thanks God. मलाई चाहिँ डर लागेको थियो वास्तवमा भन्नुपर्दा, यतिखेर तिहारको बेलामा घर खोलै खोलै राखेर लक्ष्मी आउँछिन् के भनेर घर खोलै राखेको बेलामा बन्दुकधारी भित्र छिरेर लुट्दै के हुन्थ्यो? अलिकति नेपालीहरूमा त्यो अब त्यो किसिमको भाइलेन्स छैन कि भन्ने एउटा यो धोतक पनि हो जस्तो लाग्छ मलाई।
सहिष्णुता।
असहिष्णुता मलाई चाहिँ सिरियसली कन्सर्न त्यो चाहिँ थियो है।
यो आयोग चाहिँ नियमित प्रहरी अनुसन्धान भन्दा कति फरक हो? के काम गर्छ यसले?
यसले इन्क्वायरी छानबिन गर्छ। छानबिन भनेको प्रारम्भिक हुन्छ, जसले अनुसन्धानलाई सहयोग गर्छ। अनुसन्धान गर्ने म्यान्डेट त होइन आयोगको। यो एकदमै सतही हुन्छ र यो एकदम इन्फर्मल र फर्मल पनि हुनसक्छ, तर धेरै चाहिँ इन्फर्मल हुन्छ, अनौपचारिक हुन्छ। यसले चाहिँ घटना घटेको हो कि होइन, को को यसमा संलग्न छ भन्ने जुन प्रिलिमिनरी कुरो छ नि, जसले गर्दा अनुसन्धानलाई भोलि वैज्ञानिक आधारबाट पुष्टि गर्न सजिलो होस्, त्यो काम यो छानबिन आयोगले गर्छ। यसले अनुसन्धान गर्दैन, यसले अभियोजन गर्दैन। अनुसन्धान गर्ने राज्यको संयन्त्र प्रहरीले हो, सरकारी वकिलले हो। त्यही कारण त गृह मन्त्रालयले 9 गते एउटा विज्ञप्ति जारी गर्यो कि भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा भएका कुनै पनि घटनाहरूको सम्बन्धमा यो छानबिन आयोगको प्रतिवेदन नआउन्जेलसम्म
मुल्तबीमा राख्नु।
मुल्तवी राख्नु। हुन त लास्टमा लेखेको छ, तर फौजदारी कसुर भएको वा हुनेको हकमा चाहिँ कानुन बमोजिम हुनेछ भने लास्टमा त चुहाएको छ। तर सुरुमा जुन स्पिरिटले मान्छेलाई धेरै झच्कायो कि ए त्यसो भए के त अब हेर्नुहोस्, यो आन्दोलन र आन्दोलनकारी र लुटेरा हामी दुईवटा छुट्याउने प्रयास गर्नुपर्छ, छानबिनले पनि अनुसन्धानले पनि। आन्दोलनकारीले त अघिल्लो दिन भनेको छ नि, हाम्रो त आन्दोलन सकियो अब हामीमा घुसपैठ भयो भनेको छ नि त, आफै अनि सो घोषणा गरेको छ।
हो, आफै सो घोषणा गरेको छ,
म कहाँ केही जेनजी भाइहरू आएको थिए, मैले भने के तपाईँहरूले भोलिपल्टको गरेको घटना तपाईँहरूको हो? हातमा लुटेको करोडौँ रुपियाँ, क्यासिनोमा लुटेको करोडौँ रुपियाँ, पोखराको सरोवर होटल जलाएको र लुटपाट गरेको, पत्रिका हाउसेसहरू जलाएको, होटल जलाएको, कुनै व्यक्तिगत उपेन्द्र महतो लगायतका भनौँ का घर लुटेका को जिम्मेवार तिमीहरू हो भने हो, ल ठिक छ। होइन भने त आन्दोलन र लुटेरा, आन्दोलनकारी र लुटेराको बिचको डिफ्रेन्सेस निकाल्नै पर्छ। यो ननिकाल्ने हो भने सोलो टोलो जान्छ, हुँदैन, गलत नजिर।
त्यो त गलत नजिर बसिहाल्छ।
अब त्यो जुन गृहले त्यति गरिसकेपछि हामीले अध्ययन गऱ्यौँ। हामी त 9 गते बेलुका शपथ ल्यायो हो, शपथ लिएर 10 गतेबाट बिदा भयो, त्यसपछि फुलपाती सुरु भयो। अनि अफिस खोल्दा साथ आयोग बस्यो, आयोगले ऊ कहाँ यो गलत कुरा हो भनेर 23 र 24 गतेको घटनामा घटेका कुनै पनि विषयको फौजदारी अपराधको अनुसन्धान गर्न यो आयोगको प्रतिवेदनलाई कुरिरहनु पर्दैन। 3 महिना गर काम डढाएर राज्यको सुरक्षा संयन्त्रबाट, प्रहरीबाट, वकिलबाट गर्नुपर्ने काम गर, न्याय देऊ पीडितलाई भनेर हामीले स्पष्ट रूपले भनिदिएका छौँ।
तपाईँले नै हस्ताक्षर गरेर विज्ञप्ति
मेरै हस्ताक्षरमा छ, विज्ञप्ति गएको छ। यही अब यसपछि चाहिँ अलिकति के भयो भन्दाखेरि, अब यो हुँदाखेरि कतिपय प्रहरी अधिकारीहरू मसँग रिसाए पनि, हेर्नुहोस् है, हजुर प्रहरी नै भएर प्रहरीलाई सहयोग नगर्ने भनेर मैले त
अस्पष्ट भयो भने एक दुई दिन तपाईँको विज्ञप्तिले दुईटा फरक फरक आयो नि त।
दुईवटा फरक फरक गृहको र हाम्रो विज्ञप्तिलाई समाचार बनाइयो। मलाई भने प्रहरीले कतिले प्रहरी भएर सहयोग गर्नु भने प्रहरीलाई मैले कानुनसम्म सहयोग गर्ने हो, मुद्दा नै आयोगले चलाउने हो भने के म्यान्डेट दियो मलाई कि तिमीहरूका प्रहरी पनि आयोग अन्तर्गतै काम गर्ने हो भने ठिक छ, मुद्दा चलाउँछौँ हामी, केही छैन।
जम्मा छ 20 जना 20-22 जना मान्छे बसेर यत्रो देशभरिको यत्रो घटनाहरूको यत्रो 40,000 के करिब 80,000 पुलिसले गर्न नसक्ने 20वटा आयोगका सदस्य, त्यो पनि म्यान्डेट बेगरको काम गर्छ आयोगले, कि म्यान्डेट दिए एउटा कुरो। त्यसकारण 3 जना सदस्य,
सदस्य त जम्मा 3 जना नि तपाईँहरू, अरू त आवश्यकताका आधारमा थप्ने हो।
त्यो त फेरि हामीलाई म्यान्डेट होइन नि, अनुसन्धान गर्ने काम हामीले त प्रिलिमिनरी अनुसन्धानलाई सहयोग गर्ने डकुमेन्टहरू तयार गरिदिने हो,
खालि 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 तटस्थ होस्, निरपेक्ष होस् भनेर, किनभने त्यसमा मुछिँदा त तात्कालीन प्रधानमन्त्री मुछिएलान्, गृहमन्त्री मुछिएलान्, सिडिओ मुछिएलान्, होइन, सबै सुरक्षा निकायका प्रमुखहरू मुछिएलान्।
प्रमाणहरू जुटाइदिने। यस म त बोचिलान्, गृह सचिव मुसिलान्
त्यसैले तिनीहरूले गरेको कुरा चाहिँ निष्पक्ष नहुन सक्ला, त्यसैले छुट्टै गर्न खोजे हो नि त, स्वतन्त्र।
सक्ला, कारणै यही हो त, नभए त सरकारको संयन्त्रबाट गर्थ्यो होला नि त। तर हामीले के हामीले पनि आफ्नो निर्भीक भएर के दियौँ, होइन पीडितलाई न्याय दिनुपर्छ, यो लुटेराहरूलाई छोड्नुहुन्न, यो अपराधीलाई छोड्नुहुन्न। डङ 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 आछन् मोटरसाइकलमा, कालो ब्याग भिर्या छ, भित्र छिर्या छ, पेट्रोल बम हान्या छ, बम बनाउनु पनि त्यो बर्नर पनि ल्याएर ठ्याक्क पारेर फालिदिया छ। यो आन्दोलन हो र? यो त अपराध होइन, यो टेररिस्ट एक्ट होइन। त्यसमा राज्यले हेर्नु पर्दैन? न्याय पाउन नागरिक कहाँ जाने त? त्यसो भए आएको 3 महिनालाई प्रतिवेदन कुरेर बस्ने, यो गलत हो भनेर हामीले विज्ञप्ति निकाल्यौँ। त्यसपछि पनि एउटा मुद्दा तत्कालीन प्रधानमन्त्री र के अरे गृहमन्त्रीको विरुद्ध जिल्ला प्रहरी कार्यालय काठमाडौँमा आयो, काठमाडौँले हामी कहाँ पठायो, हामीले अध्ययन गऱ्यौँ, हामीले फेरि त्यही यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, कानुनी कारबाही त्यहीँबाट अगाडि बढाउनु भनेर पठायौँ। जिम्मेवारी सिफ्ट गरेर हुँदैन, जसको जे काम हो त्यसले त्यही काम गर्नुपर्छ, तर निडरसँग निर्भीक भएर काम गर्नुपर्छ। त्यसको लागि जस्तो साँच्चै भन्नुपर्दा अहिले प्रहरीको मनोबल एकदमै गिरेको अवस्था छ।
म सुरुमा 23 गतेको घटनाबाट आउँछु, 24मा, अनि मनोबलदेखि लिएर यो घटनाले के के कसलाई पाठ सिकायो सबै विषयमा आउँला। 23 गते तपाईँ त अब अतिरिक्त महानिरीक्षक भइसकेको पात्र, त्यस्तो प्रदर्शनमा त्यो स्तरको बल प्रयोग गर्नुहुन्थ्यो अथवा त्यो कति बल प्रयोगभन्दा बाहिर थियो?
सबैभन्दा पहिला त सुरक्षा मूल्याङ्कनै एकदम गलत भयो, खराब भयो। त्यो निषेधित क्षेत्रमा राखिएको ब्यारिकेड छ नि, त्यो एउटा होइन दुईवटा तिनवटा राख्नु पर्थ्यो। अब त्यो घटनाको सम्बन्धमा सुरक्षा मूल्याङ्कन 2-4 हजार मान्छे आउँछ भन्नेमा थियो जस्तो लाग्यो मलाई।
आयोजकले त्यसो भन्थे र त्यसैमा पत्याइदिने
त्यसैमा पत्याइदिए। तर अघिल्लो दिनदेखि डिस्कोड, सुरुमा रेडिट अनि त्यसपछि डिस्कोड हुँदै टिकटकसम्म। टिकटकमा त तपाईँ 23 गते संसद भवन र सिंहदरबार कसरी जल्ने भन्ने कुराहरूको उनीहरू उनी राखिदिएको थियो,
ग्राफिक्स नै
र अब उनीहरू एआई जेनेरेटेड पिक्चरै राखिदिएको थियो। अनि त्यो पनि थाहा नपाउने सुरक्षा संयन्त्रले, यो गुप्तचरले, यो पुलिसले, इभन आर्मीको डिएमआईले। हामी कति फेल भएछौँ त। यति पनि हजारौँ हजार मान्छे युवाहरू डिस्कोर्डमा कुरा गरिरहेछन्, टिकटकमा कुरा गरिरहेछन्, त्यसको मोनिटर गर्ने सिस्टम खोइ त राज्यको त्यति पनि छैन। मैले सुनेको त कुनै एसएसपी यसो निरीक्षण गर्न गएको के रहेछ आज भित्र भन्न गएको, ऊ त्यहाँ भित्र बसेर चाहिँ कमान्ड गर्नु पर्यो अरे। त्यो उनी वास्तै थिएन होला, बच्चा बच्ची सधैँ चाहिँ अरू जस्तै आएर चाहिँ उ गर्लान्, त्यो भित्रको पेनिट्रेसन, त्यो भित्रको राष्ट्रिय अन्तर्राष्ट्रिय इन्भल्भमेन्ट एनालाइसिस गर्नु पर्दैन राज्यले। हामी कति फेलर रहेछौँ त, दुःख लाग्छ। गृहमन्त्री एउटा समितिको मिटिङमा हुनुहुन्थ्यो, त्यहीभित्रै गृह सचिव विदेश जानलाई मैले सुनेको त्यो आदि विदेश जानलाई कुनै मन्त्रालयमा गएर चाहिँ केही चिठीपत्र उ गर्दै हुनुहुन्थ्यो।
तीभित्रै।
जिल्लाको कुनै एसपी कहीँ एकाडेमीमा पढाइरहेको थियो। हेर्नुहोस् कसरी नजर अन्दाज गरेर रहेछ।
टिकटकमा त एक हप्ता अगाडिदेखि नै यो त साँच्चीकै ठुलै उथलपुथल होला भन्ने खालका आकलन त हामीले गरिसकेका थियौँ।
तपाईँले गर्नु त राज्यले गरे नि त, केही पनि होइन। इभन पहिलाको प्रधानमन्त्रीले अस्ति मैले पनि पढेको अखबारमा कि मलाई सुरक्षा निकायले चाहिँ मलाई त 2000 3-4 हजार मान्छे आउँछ मात्र भनेर ब्रिफिङ गरेको थियो, अरू केही पनि गरेको थिएन भन्नुभयो। अब हुन त बयानको सिलसिलामा त्यो कुराहरू आउँछ। हेर्नुहोस् है, सिपाही फिल्डमा सिपाही, कमान्डर, इन्सपेक्टर, डिएसपी, एसपी हुँदै एसएसपी, डिआइजी एआइजी हुँदै आइजीसम्मको बयान लिइन्छ, आइजी हुँदै त्यसपछि आएर गृह सचिव गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म बयान लिइन्छ। त्यो कुरा त आउला खुल्ला छ।
त्यति आँट छ नि।
त्यो नगर्ने हो भने यो आयोगमा बस्नुको विश्वसनीयता के हो? ए नागरिकले त हेरिरहेको छैन। यो आयोगले दिएको प्रतिवेदन पछि पनि त म यो समाजमा बस्नुपर्छ होला नि हामी। अनि यो हामीले न्याय नगर्ने किन आयोगमा किन बस्ने?
आयोगको प्रतिवेदन बुझाइसके पछाडि जसरी यो आन्दोलनले धेरैका छविहरू धुमिल ल्याइदियो नि, राजनीतिक दलदेखि सेनादेखि प्रहरीदेखि लिएर सुनाम धन्य भएका सर्वमान्य कसैले प्रश्न नउठाउने निष्कलङ्क बेदाग मान्छेहरूलाई समेत ठाउँमा ल्याइदियो नि, त्यस्तै यो प्रतिवेदन पश्चात विज्ञानराज शर्मा अनि बीपी भण्डारी, गौरीबहादुर कार्कीहरूको पनि कदलाई आफ्नो कदमा ल्याइदिने हो कि?
नउठ्ने मान्छे। अब हेर्नुहोस्, हामी निर्भीक भएर काम गर्छौँ, कुनै स्वार्थ छैन। हेर्नुहोस्, म त रिटायर भएर बसेको मान्छे, म त आनन्दले घरमा बसिरहेको मान्छे। मलाई यो मैले चुनौती लिएको हो। अरू अध्यक्षलाई सदस्यहरूले लिनुभयो होला, मैले त पर्सनली कुरा गर्नुहुन्छ भने मैले राज्यलाई गाह्रो परेको बेला काम गर्नुपर्छ भनेर आएको। कतिपयले ए कस्तो अब जसी काम ल्यायो होला, ए यो यस्ता लफडावाला काम, तारोमा पर्ने काम, भोलि संसद पुनर्स्थापना भएपछि के अरे को भाजना पर्छ सी भन्ने पऱ्यो नि त, के भयो त? म राज्यको हितमा, नागरिकको हितमा काम गर्नलाई म अग्रसर भएको छु भने मलाई लाभ हानिको कुनै मतलब छैन। हेर्नुहोस्, मैले जे ब्रह्मले देख्छु त्यही काम गर्छु। जे मेरा छानबिनले देखिन्छ त्यो कुरा स्पष्ट रूपले छानबिनमा प्रतिवेदनमा राख्ने प्रयास गर्छु। मेरो निम्ति कुनै प्रतिमा हामी आयोगको कुनै पूर्वाग्रह कोही प्रति पनि छैन। त्यो वर्तमान प्रधानमन्त्रीदेखि लिएर तल्लो लेभलको फिल्डमा खट्ने जवानसम्म पनि
नेपालमा आयोग चाहिँ महत्त्वपूर्ण घटनाक्रममा सधैँ बन्छन्। 46 साल पछाडि होस्, 62 63 होस्, सम्पत्ति छानबिनदेखि लिएर यस्तै द्वन्द्वदेखि लिएर राज्य शक्तिको दुरुपयोगसम्ममा यो पनि एउटा तत्कालीन आक्रोश र रोषलाई विस्थापित गर्न अथवा अडियाउन, थुमथुम्याउन मात्रै यो आयोग गठन भयो भने, तपाईँहरूको प्रतिवेदनलाई त्यसरी नै पोको पारेर राखियो भने
हामीले दिएको कुराहरू यदि त्यसरी तपाईँले भने जस्तो विगतका प्रतिवेदन जस्तै नराखियोस् भन्ने हामीले सम्बन्धित ठाउँमा भनेका छौँ। यो चिज चाहिँ हामीले जस्तो दिएको हो त्यस्तै, मैले भनिनँ अघि, हामी कुनै पनि आग्रह पूर्वाग्रह नलिकन ठोस प्रमाणका आधारमा हामीले कारबाहीको लागि सिफारिस गर्छौँ। राम्रो काम गर्नलाई पुरस्कारको सिफारिस पनि गर्छौँ। फेरि भोलिपल्ट त्यो मार्जन थानामा बाहिर यो ठिमी लगायत अरू थानामा हतियार छोडेर जा भाग्यो भन्ने आदेश आइसकेपछि पनि त केटाहरू बसेर लडे नि त, तिनीहरूलाई पुरस्कार दिनु परेन। कति नागरिकले बचाएको छ उनीहरूलाई एप्रिसिएट गर्नु परेन। कारबाही मात्र होइन, राज्यले सम्मान पनि गर्नुपर्छ राम्रो काम गर्नलाई। त्यो कर्मचारी होस् कि राष्ट्र के अरे नागरिक होस्, हामी दुइटै पोइन्टले हेर्छौँ, ब्रह्मले देखेका काम गर्छौँ,
कदम कदाचित मैले भने जस्तो त्यो प्रतिवेदन त्यसरी नै टालटुल पारियो भने, जस्तो टालटुल पारिने अवस्था चाहिँ तपाईँहरूले निर्धारित समयमा सक्नु भएन। मैले म त्यो समयको कुरा गर्छु, यो निर्धारित समयमा सक्नुहुन्छ कि म्याद थप्नु पर्ला?
प्रयास गर्छौँ हामी। तर धेरै छ, तर हामी निर्धारित समयमै सकियोस् भन्ने स्पिडमा छौँ।
हो। यो बिचमा एकातिर अहिले त यस्तो थिलथिलो अवस्था छ कि कैयौँ मुद्दाहरू सर्वोच्च अदालतमा परेका छन् संसद पुनर्स्थापनाको विषयमा, यो सरकारको वैधानिकताका विषयमा पनि, संविधान सम्मत छैन भन्ने विषयमा पनि। अहिले पो दलहरूको साख खस्केको छ होइन, तर यो सरकारले निर्धारित मितिमा चुनाव गराउन सकेन भने त्यहाँ मुद्दाका चाङहरू उप सर्वोच्च अदालत ठुलो ठुलो त हेर्दैन, त्यस पछाडि त केलाउन थाल्छ कुन धारा कुन दफा के अनुसार भनेर। त्यस्तो अवस्थामा संसद पुनर्स्थापित भइदिएला अथवा यो सरकारले सकेन भनेर यो सरकार विस्थापित भएर अर्को सरकार आइदिएला, फेरि त्यस्तो अवस्थामा पनि सम्हाल्न नसक्ने अवस्था भएर सेना आइदिएला। त्यस्तो अवस्थामा त प्रतिवेदन त व्यवहारिसै हुन्छ त। त्यस्तो अवस्था कल्पना नगरौँ तर आइदिन सक्छ।
तर प्रतिवेदन दस्तावेजको रूपमा त रहन्छ नि। जो आए पनि यो प्रतिवेदन त यत्रो मान्छे मारिएको छ, यत्राको घर सम्पत्ति लुटिएको छ, आगजनी भएको छ, जो राज्यलाई भोलि सेनै आयो अरे ल तपाईँले भने जस्तो उसको दायित्वभित्र पर्दैन।
भोलि राजनीतिक दलका सरकार आयो, उसको पनि जिम्मेवारी भित्र पर्दैन, उसलाई त्यो हाम्रो मेजर डकुमेन्ट हुन्छ डिपार्चर पोइन्टको लागि। त्यस कारण जोसुकै आए पनि हाम्रो प्रतिवेदन, हामीले दिएको राय सुझाव सबै सरकारले मान्नुपर्छ। किन हामीले निष्पक्ष भएर एउटा फ्याक्ट बेसिसमा, फ्याक्ट फाइन्डिङ मिसनको रूपमा हामीले काम गरिरहेका हुन्छौँ। काम गरेको डकुमेन्ट हो त्यो।
त्यो प्रतिवेदन तपाईँले भने जस्तो यति बेर तपाईँको कुरा सुनिँदाखेरि तपाईँमा एउटा दृढता छ, निष्ठा त छँदै थियो, र तेस्रो कुरा चाहिँ त्यो एउटा अठोटका कारणले यो जसरी पनि गर्छु र पूर्वाग्रह रहित भन्दै हुनुहुन्छ नि, दण्ड पनि हुन्छ र पुरस्कार पनि हुन्छ।
राइट, एकदम एकदम पूर्ण पुरस्कार पनि हुन्छ राम्रो काम गर्नेलाई त्यो पुरस्कारको सुझाव पनि हामी दिन्छौँ।
किनभने कतिपय प्रहरी जवान, हवलदार, अधिकृतको सुझबुझले, कर्मचारीको सुझबुझले, किनभने जल्न त 400-500 मात्रै त सरकारी कार्यालय जले, देशभरि त हजारौँ छन् नि त, तर किन बचे त?
हो।
प्रयत्न त सबैतिर भयो होला नि त।
एउटा दाङतिर एउटा महिला प्रहरीले हात जोडेर बचाएकी छ,
उनलाई बढुवा पनि गरियो अस्ति प्रहरी दिवसमा 70 औँ
त्यस्तोलाई सम्मान गर्नु पर्दैन? त्यसले त बचायो नि, यत्रो लडे ठाउँ ठाउँमा। त्यो साहसी अधिकृत जवानहरूलाई एप्रिसिएट गर्नु परेन राज्यले? त्यसलाई हेरेर अरूले अनुसरण गर्छन्, भोलिदेखि भाग्दैनन्। खोइ त्यो महाराजगञ्जमा बसेर हेलिकप्टरबाट लिफ्ट गर्नुन्जेलसम्म, तल आगो लाग्नुन्जेलसम्म फायर गर्दै लड्दै बसेका थिए नि त जवानहरू।
ज्यान त बचाउन सक्थ्यो होला, 3-4 जना त त्यहीँ शहादत प्राप्त गरे, त्यो त कर्तव्य निर्वाहका क्रममा गरे हुन् नि त।
गरे हो। त्यसो भए त राज्यले मतलब सङ्गठनबाट तिमीहरू त्यहाँबाट निस्कौ जाऊ भनेर भन्दा भन्दै पनि म भित्र बसेर काम गरे अवस्था त उसले त आदेशको पालना गरेन, कारवाही गर्नु पऱ्यो नि त सङ्गठनले। त्यसो भए यसरी भाग भन्न पाइन्छ? युनिफर्म छोडेर हतियार छोडेर भाग्न पाइन्छ? अहिलेको तपाईँ जुन हतियारको कुरा आयो नि, धेरै हतियार पुलिसबाट लुटिएको छ। त्यो भोलिपल्टको घटना गैर जिम्मेवारी आदेशका कारणबाट हतियारहरू लुटिएका छन्। यदि त्यस्तो सेन्स गर्ने भयो भने त हतियार सुरक्षित ठाउँमा कहीँ लगेर राखेको हुन्थ्यो नि त सुरुमै। आकलन हतियार भन्ने चिज त सानो कुरो होइन। अहिले मान्छे मैले भने नि कैदी बन्दी हराउने भन्दा पनि हतियार हराएका कारणबाट देशमा चिन्तित छ। भिजा पाएको छैन, तपाईँ युएले रोकिदियो, कतारले रोकिदियो, कति विदेशीहरू यहाँ नेपालमा यो टुरिस्ट सिजनमा आउने उनीहरूको आफ्नो प्रोग्राम क्यान्सल गरे। एउटा सानो मिस्टेकका कारणबाट देशको अस्मिता, देशको भनौँ न एउटा इमेजमा कति असर पर्यो।
मैले यो प्रश्न किन सोधेँ भने बारम्बार मानिलिउँ त्यस्तो अवस्था नआओस्, तर त्यो पुराना नजिरले त्यसो भन्छ, त्यो प्रतिवेदनलाई गुपचुप राख्ने प्रयत्न गरियो भने पनि तपाईँ स्वयंले 3 जनाको मतएकता हुन्छ, त्यसमा त सन्देह भएन।
तिनजनामा हाम्रो कुनै मिसअन्डरस्ट्यान्डिङ हुँदैन,
र यदि यो प्रतिवेदनलाई चाहिँ तलदेखि माथिसम्म सबै मुसिने भयो भन्ने भयो भएर सबै चुपचाप र गुपचुप भयो भने पनि तपाईँहरू आफै सार्वजनिक गर्नुहुन्छ।
गर्छौँ, गरिदिन्छौँ हामी। यो कुरा तपाईँहरू ढुक्क पर्नुहोस्। यो सार्वजनिक गरेको बापत हामीलाई सुरक्षा चुनौती होला, केही फरक पर्दैन।
मैले फेरि त्यहीँ फर्केँ 23 गतेको। त्यो 23 गते एउटा त कम आकलन भयो, अनि अर्को चाहिँ अधिक बल प्रयोग भएको हो कि होइन,
हो, एकदमै हो। हुन त हेर्नुहोस्, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षाको लागि प्रहरी त्यहाँभित्र त्यो स्पेसल टास्क फोर्स भन्ने पुलिसको बेग्लै युनिट छ त्यहाँभित्र। उसलाई सिक्लाई त्यस्तो हुन्छ गोली हान्ने, उसलाई भुँडी नियन्त्रण थाहा छैन। माओवादीको बेलामा नेपाल पुलिसको इज्जत बचाउने युनिट त्यही हो, स्पेसल टास्क फोर्स STF भन्ने त्यो युनिट, त्यसले कमान्ड गरे हो त्यहाँभित्र। त्यस्तो संसद जस्तो भौतिक संरचनालाई बचाउनु पर्ने जिम्मेवारी लिएर बसेको, महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको त्यस्तो युनिटले बल प्रयोग गर्छ। हो, हेर्नुहोस्, कानुनमा जस्तो सुकै कुरा छ, आवश्यक वस्तु संरक्षण ऐन अन्तर्गत त्यस्ता चिजहरूमा संरक्षण गर्दाखेरि गोली प्रहार गर्न पाइने कानुनमा छ, कसैको आदेश पनि चाहिँदैन, फेरि हान्न पाउँछ। तर कानुनले भनेको सबै कुरा फलो गर्नु पर्दैन, विवेक प्रयोग गर्नुपर्छ।
विवेक भन्ने
हो, त्यहाँ ग्रेनेड लिएर आएका मान्छे थियो, अगाडि मोलोटोभ ककटेल भन्नाले पेट्रोल बम लिएर आएको थियो भने हान्ने हुन्थ्यो, तर त्यहाँ त विद्यार्थीहरू थिए, युनिफर्म लगाएको विद्यार्थी हुन त उनीहरूलाई सिल्डको रूपमा अगाडि सारियो होला, बिचरा उनीहरूलाई थाहा छैन। हेर्नुहोस्, त्यो आन्दोलनमा आएका करिब 80% जति विद्यार्थी भाइ बहिनीहरू र अरू यङ जेनजी भाइ बहिनीहरूलाई त त्यो रमाइलोलाई आएको थियो, फर्स्ट टाइम आएका थिए त्यस्तो आन्दोलनमा तिनीहरू अलमोस्ट। भने त्यसरी एउटा उनीहरू के हुन्छ, त्यो त एउटा जेनजी भने अहिले रगत पनि उम्लेको बेला हुन्छ, तपाईँ हामी पनि त्यो बेला गुज्रेर आएको मान्छे हो नि, अलिकति एक्साइटमेन्ट पनि हुन्छ, तर डिस्ट्रक्सनको कुराहरू उनीहरूले सोचेको हुँदैन। ए अलि रमाइलो होला, पुलिसको टोपी खोजेर टोपी लाउने, फोटो खिच्ने, त्यो अलि उटपट्याङ त भइहाल्छ नि, तर आगो लाउने ऊ गर्ने भनेर उनीहरू गएको हुने, उनीहरू त्यहाँ गएर भित्र गएर घेरेर बस्ने के, त्यो अवस्थामा पुलिसले अलिकति सुझबुझ पुऱ्याएको भए होइन, आतङ्ककारी भित्र छिरायो मैले भने गन लिएर आएछ, दोहोरो ऊ गरेर आएछ, पेट्रोल बमहरू लिएर आएछ भने त्यसमा बल प्रयोग गर्दा कुनै आपत्ति छैन। जस्तो हो माझमा भोलिपल्ट एक दुईजना मान्छे मारेको छ अपुष्ट है, खोइ त पब्लिकले त प्रहरी चौकीमा गएर अट्याक गरेरलाई गोली हान्यो भने त खै पब्लिकले त्यसलाई गलत भनेर भन्दैन। इटरीमा दुईजनालाई मारिदियो, पब्लिकले गलत भनेको छैन। चौकी अट्याक गर्न आउने मान्छेको हकमा त्यो राज्यले नागरिकले नै बनेको संसदले ऐन बनाएर दिएको त हो नि कि तिम्रो चौकी कसैले अट्याक गर्न आयो भने तिमीले आफ्नो बल प्रयोग गर।
आयोगसँग भन्नु होला हुन त, तर अहिलेसम्म कुरा गर्दा प्रधानमन्त्री गृहमन्त्री हामीले आदेश दिएका छैन भन्ने खबरहरू सार्वजनिक भएका छन्, त्यस्तो हुन्छ?
अब हुँदैन भन्न पनि सकिन्न, तर यत्रो घटना हुँदा उहाँहरूलाई थाहा छैन भनेर भन्न सकिन्न। दुइटै एङ्गल हेर्नु, 50-50%। अब त्यो कुरा मैले बयानबाट बयान डिएसपीलाई, त्यहाँ खटेको डिएसपी विभिन्न ठाउँबाट खटेका, विभिन्न परिसरहरूबाट खटेका डिएसपीहरूलाई सोध्छौँ, उनले भन्छ, एसएसपीलाई भन्ला, एसएसपीले यो आदेश दियो भन्छ, एसएसपीले भन्ला मलाई सिडिओले भन्यो भन्छ, सिडिओलाई भन्ला गृहमन्त्रीलाई भन्ला, गृहमन्त्री भन्ला प्रधानमन्त्रीले दियो भन्ला। त्यो त सबै उनीहरूको टेलिफोन कन्भर्सेसनदेखि लिएर सबै कुरा त चेक हुन्छ होला नि त। त्यसलाई रिलेट गर्ने अरू आधारले रिलेट गर्न प्रयास गरिन्छ। यदि होइन फेरि त्यो त्यसमा पूर्वाग्रह हुँदैन, फ्याक्चुअल हुन्छ। मैले फ्याक्ट फाइन्डिङ कुरा गर्दैछु। यदि त्यो कुरा मलाई फलानले भन्यो, फलानले भन्यो, फलानले यसो गर यसो गर यसो गर भनेर भनेको छ भने त त्यो त प्रमाण होला नि। त्यसलाई पुष्टाइ गर्ने अरू अरू आधारले त्यो चिज पुष्टाइ भयो, प्रुफ भयो भने त त्यो त इस्टाब्लिस भयो नि।
अहिले हामीलाई हेरिरहने सुरक्षा अधिकारीहरूलाई चाहिँ तपाईँको आग्रह के छ?
सुरक्षा अधिकारी भने अहिले वर्तमान कार्यरत
कार्यरत
तपाईँहरू उच्च मनोबलसँग काम गर्नुहोस्। म तिनवटा जिल्ला गएर आएँ, झापा, मोरङ, सुनसरी। यहाँ गएर आउँदाखेरि मैले सबै सिडिओ साहब, जिल्लाको प्रमुख एसपी, एपिएफ, राजनीतिक दल, नागरिक समाज सबै शिथिल देखेँ। के गर्ने त अब? चिनेको छ, घर फोडेको लुटेको मान्छे आफूले चिनेको छ, भिजुअल छ, सबै चिज छ, लिएर जाँदाखेरि प्रहरीमा दर्ता गर्दिनन् भन्छ अरे। मैले त सिडिओ साहब र एसपी साहबलाई भनेर आएको छु, तपाईँहरू गो हेड, आयोगले स्टेटमेन्ट दिइसकेको छ, गृहमन्त्रीज्यूले नि अब कारवाही गर्नु भन्ने कुराहरू आइसकेको छ भने तपाईँहरू अगाडि बढ्नुहोस्। कुनै पनि कुरा यस्ता कुराहरूमा तपाईँहरू पछाडि बस्नुपर्ने आवश्यकता छैन भनेर भनिएको छ। तथापि अझै पनि यो मनोबल भन्ने चिज कस्तो हुँदो रहेछ भने हेर्नुहोस् न, 22 गतेसम्म पुलिस कस्तो हाई मोरलमा थियो, 23 गतेपछि जुन आफ्नो चौकी लट्यो, आगजानी भयो, हात हतियार लुटिसकेपछि यसको ग्राफ त स्वाट्टै घट्यो नि। यस्तै चिज हेर्नुहोस्, हामी त 46 सालदेखि देख्दै आएको, 46 सालमा नि यस्तै थियो। माओवादीको उसको आन्दोलन 62-63मा नि यही थियो। मनोबल उठाउनलाई सबभन्दा ठुलो रोल भन्ने चिज कमान्डरको हुन्छ। कमान्डरले आफ्ना फिल्डमा खट्ने अधिकृत जवानहरू, विशेष गरी सिपाही जवानहरू, हलदारहरू, वरिष्ठ हलदारहरू, असही साहब, सही साहब, वरिष्ठ सहीहरूलाई उनीहरूको विश्वास जित्न सक्नुपर्छ। पहिला फिल्डमा खट्ने त उनीहरू हो नि, उनीहरूलाई मनोबल बढाउनुपर्छ। उनीहरूसँग कुनै असबाबहरू छैन। भोलि दुर्गा प्रसाईले आन्दोलन सुरु गर्ने भनेको छ, भिड नियन्त्रण गर्न प्रहरी बाहिर आउनुपर्छ। असबाबहरू छैन कतिको, राज्यले दिनु पर्यो नि त तुरुन्तै। गाडी छैन, गाडी दिनु पर्यो। मतलब भोलि इलेक्सनको कुराहरू छ, इलेक्सनको ठाउँ ठाउँमा चुनाव प्रचारलाई राजनीतिक दलहरू जालान्, तिनको सुरक्षा गर्नु पर्यो। झडप हुन्छ दुई पक्ष, त्यसलाई सुरक्षा गर्नु पर्यो। कसले गर्ने त?
अनुसन्धान तलबाट हुने हो भने आत्मबल चाहिँ माथिबाट जाने हो क्या, फेरि आत्मबल चाहिँ एकदमै माथिबाट।
ए एकदम माथिबाट हो, आत्मबल त माथिबाटै नै हो, अनुसन्धान तलबाट। त्यो माथिले चाहिँ यस्तो गर्नुपर्छ कि ल है हामी एकै हौँ, हामीलाई यो विशेष परिस्थिति अहिले त विशेष परिस्थिति, यस्तो अवस्था त 46 सालमा पनि थिएन, 62 63मा पनि थिएन।
अहिलेको माथिको अभिभावक भने सरकार हो। सरकार आफैले सरकार हाँकिरहने सरकारको अन्तरिम सरकारकी प्रमुख अनि गृह मन्त्रालय हाँकिने गृहमन्त्री स्वयंहरूले आत्मबल बढाइरहनु भएको छ कि घटाइरहनु भएको छ?
जति दिनुपर्ने हो नि फोर्स, त्यो फोर्स चाहिँ पुगेको छैन। यो फुल हर्स पावरमा जानुपर्ने ठाउँमा बिच बिचमा अलि रोकी रोकी गएको छ। म उहाँहरूलाई अनुरोध गर्छु मजाले दिनुहोस् सुरक्षाकर्मीहरूलाई, सेना, एपिएफ, प्रहरी सबैलाई चाहिँ आत्मबलका साथ त्यो निर्भीक भएर अगाडि बढ्नुहोस् भन्नुभएको छ। तर त्यो आवाज अझै कस्तो हुनुपर्ने, फौजी टाइपको हुनु पर्यो, ड्याङ ड्याङ भन्नु पर्यो।
बाजिएको जस्तो छ क्या आवाज बाजिएको जस्तो छ।
बाज्या उहाँहरूको चुनाव गराउने हो, उहाँहरूले त भन्दाखेरि अलिकति अलिक कडा रूपले त्यो जवानले बुझ्ने भाषामा उहाँहरूले सन्देश दिनुपर्छ।
उहाँहरूले नदिएका कारणले तपाईँलाई दिन बोलायो, किनभने तपाईँलाई त खुरुखुरु 3 महिना काम गर्न दिनु पर्थ्यो नि त। अहिले मैले बिचमा किन बोलाएको भन्दा सबैलाई आश्वासन दिनका लागि के यहाँ दलहरूलाई पनि पूर्वाग्रह हुन्छ कि भन्ने प्रश्न छ, सरकार स्वयंलाई पनि दलप्रति प्रतिशोध साध्छ कि भन्ने छ, होइन त्यो सरकारले गर्दैन तपाईँहरूले गर्ने हो भनेर। नागरिकलाई पनि जो निहत्था नागरिक मरेका छन्, बालबालिकाहरू मरेका छन्, किशोर किशोरी मरेका छन्, तिनीहरूलाई एकजनालाई पनि छोडिँदैन, ती मार्न आदेश दिने तलदेखि माथिसम्मका लागि पनि।
कसलाई कसैलाई छोड्नुहुन्न, पाप लाग्छ।
र त्यही देखाएर त्यो दिनको विद्रोह देखाएर भोलिपल्टको विप्लव र विध्वंसलाई छुट दिन पाइँदैन।
पाइँदैन, पाइँदैन, मैले भने
हरेकको एउटा एउटा तपाईँको सानो टेबल कुर्सी पनि तोडफोड गर्न, आगजनी गर्न पाइँदैन।
पाइँदैन। त्यो कानुनले आन्दोलनकारी हौँ, हामीले जे पनि गर्न पाउँछौँ भन्नु पाइन्न, त्यो अपराध हो। हो, आन्दोलनको एउटा सीमा हुन्छ, दायरा हुन्छ, कति एक्सक्युज गर्ने भने त्यो पछिको अनुसन्धानले गर्ला, तर यो ब्ल्याक एन्ड व्हाइटै हुन्छ।
कुन चाहिँ उटपट्याङ हो र कुन चाहिँ अपराध हो भन्ने त छुट्याउनु पर्यो नि त।
ठ्याक्कै उटपट्याङ्गी मैले भने अघि, अब त्यो ट्राफिक पुलिसको क्याब लाएर सिटी फुकेर उ गरेको छ भनेपछि त्यसलाई त्यो बिचरा त्यो ट्राफिक प्रहरी हुन कति मन रहेछ त त्यसलाई, होइन भने त्यो प्रहरीप्रतिको एउटा सद्भाव पनि हो। म त्यसरी पनि लिन्छु। त्यो सँगसँगै हेर्नुहोस् है, ट्राफिक पुलिसको उ गरिसकेपछि लाइसेन्स चेक गर्छ नि, लाइसेन्स चेक गर्दाखेरि लाइसेन्स छैन भने 500 रुपियाँ ल्याउनुहोस् न भनेको छ नि। त्यो पनि त्यस कारण नेपाल पुलिस सुरक्षा अङ्गले पनि आत्मसमीक्षा गर्नु पर्यो। अब कहाँ कमजोरी रहेछ हाम्रो, पब्लिकले के चिज मन नपराएर रहेछ त, हाम्रो बिहेभियर पार्ट ठिक भयो कि भएन? ट्राफिकले पनि, मैले त ठाउँ ठाउँ भनिरहेको छु, ल है ट्राफिकले पुलिसले गर्नुपर्ने सुधारहरू सुधार थाल्ने गर, जनताले सुधारको अपेक्षा गरेछ। इटरी ट्राफिक प्रहरीमा गएको सर यो जलाउन आउनु त सबै यो के अरे त्यो स्कुल त्यो टिकटिके त्यहाँ तराईतिर छ नि, अधिकांश त्यहीका मान्छेहरू छन् जसलाई हामीले लाइसेन्स लिएका छौँ, कारवाही गरेका थियौँ।
हो।
होइन, यो पुलिसको कामै यस्तै हो, पब्लिकसँग नजिक हुनुपर्छ। सेना र अब जसै सबैलाई चाहिने हो पुलिस, कसैलाई मन नपर्ने होइन।
अब जसै
पुलिस चाहिने रहेछ भन्ने कुरा त देखियो नि त। भोलिपल्टको दिन 24 गतेको दिन जब सेना र एपिएफले ठ्याक्क छोडिदियो भने मतलब पुलिस विथड्र भयो, अन्त अराजक भइहाल्यो नि। यदि पुलिसले आफ्नो युनिटमा बसेर मात्र डिफेन्ड गरेर आयो भए यत्रो अराजक हुन्थेन समाज। यदि ठाउँमा तोडफोड र यदि लुटपाट नहुन सक्ने सम्भावना धेरै थियो। किनभने भिड त अब इच्छा भोजन भने त उसलाई यो खाने कि त्यो खाने कि त्यो खाने, कहाँ त्यो दिन तपाईँको घर जलेन मेरो घर जलेन भने त चिट्ठा पर्यो
जसरी 23 गते अधिक बल प्रयोग भयो जो हुनु हुँदैन थियो, त्यस्तै 24 गते आवश्यक पनि बल प्रयोग भएन, त्यो पनि हुनु हुँदैन।
हुनुहुन्न। नो ओभर एक्सन अघिल्लो दिनको, भोलिपल्टको इनएक्सन, त्यो दुइटै अपराध हो, गर्नुपर्छ। राज्यले दिएको दायित्वबाट विमुख हुनुहुन्न कुनै पनि सुरक्षा संयन्त्रहरू। नभए त किन त नागरिक कसरी आश्वस्त हुने राज्यसँग? पुलिसले हतियार छोडेर हिँडेपछि नागरिक जाने कहाँ? ल कहाँ जाने ल भन्नुहोस् त? विदेशी सेना मगाउने होइन नि।
त्यसको लागि त सुरक्षा निकायलाई, सुरक्षा विशेष गरी नेपाल प्रहरीलाई, यो दुईटा एपिएफ र नेपाली सेनालाई त ब्याकमै राख्नुपर्छ, बाहिर ल्याउनै हुन्न। एपिएफ आर्म पुलिस फोर्स र नेपाल पुलिस पनि सँगसँगै खट्या, यी दाल भात जस्तै सँगै खट्या कारणबाट यो अवस्था आएको हो। यदि नेपाल पुलिस यो एपिएफ भने चाहिँ त्यो जन्म कसरी भएको भन्दाखेरि माओवादी जनयुद्ध पछि यसको सृजना भएको नि। आन्तरिक विद्रोहलाई नियन्त्रण गर्ने संस्था बन्या हो नि त। यो कोर भ्यालुबाट डेभिड भयो, यो अर्कै अर्कै काममा लाग्यो। अनुसन्धान चाहियो हो नि हो कहिलेकाहीँ फेरि जुन कोर काम चाहिँ छोडेर लगाइसकेपछि अनि पुलिस सँगसँगै ड्युटी गर्न थालिसकेपछि यो अर्धसैनिक बल भनेको चाहिँ के भने सिभिलियन पुलिसले नसकेपछि आएर यसले टेकओभर गर्ने हो नि त। यदि तपाईँ 24 गते नेपाल पुलिसले नसकिया रहेछ भने सेना आउनु पर्दैन थियो। यदि यो आर्म पुलिस फोर्स यदि इन्ट्याक्ट भएर बस्या भए यो पुलिसले नसके अवस्था आर्म पुलिस फोर्स आउँथ्यो, त्यो बिचमा त्यसले त्यो ग्याप मेन्टेन गर्थ्यो, सेना नआए पनि। त्यसमा पोलिसी लेभलको कमजोरी पनि छ। दुईटालाई नेपाल पुलिस र सशस्त्र पुलिसलाई खेलाएर यी पोलिटिसियन्सहरूले, यी भनौँ न यो ब्युरोक्राट्सहरूले, साँच्चै भन्छु तपाईँ टिकारामजी, यो सिभिल सुप्रिमेसी भन्छ नि, सिभिल सुप्रिमेसी भने त नागरिकले जिताएर पठाएको मान्छेको सुप्रिमेसी होला नि त। नेपालमा धेरै ब्युरोक्रेटिक सुप्रिमेसी छ, निजामतीहरूको सुप्रिमेसी, त्यो पनि कन्ट्रोल गर्नुपर्छ, त्यो पनि रोकिनुपर्छ।
प्रश्न यहाँ सेनादेखि लिएर प्रहरीदेखि सशस्त्र प्रहरीदेखि राजनीतिज्ञसम्मलाई प्रश्न उठ्यो, तर निजामती सेवालाई अहिलेसम्म प्रश्न उठेको छैन।
उनका ट्रेड युनियनले यो गरे होइन यो भत्ताभुङ्ग अहिलेसम्मको अवस्था, यी विद्यार्थी ट्रेड युनियनले गरे होइन यो भत्ताभुङ्ग। यो अहिलेको जुन आङ्गर आयो नि जेनजीहरूमा, यिनका भातृ संस्थाहरूको कम रोल छ। मान्छेमा यो आक्रोश, यो आवेग उत्पन्न गराउनु त तिनीहरूका पनि ठुलो रोल छ नि त। त्यसकारण सेना प्रहरी मात्र होइन, यो बिगार्नमा नेता पनि होइन, यो कर्मचारी पनि, यो ट्रेड युनियन्सहरू त्यत्तिकै रोल छ यिनीहरूको पनि। यिनीहरूलाई चेक गर्नुपर्छ।
यो आन्दोलनको मुख्य माग त तपाईँको सुशासन। त्यो सुशासन कसले दिने भन्दा स्थायी सरकारले।
सरकारले दिने।
स्थायी सरकार भनेको के हो? निजामती सेवा।
भ्रष्टाचार भने भ्रष्टाचारको सुरुवात कहाँबाट हुन्छ? त्यही सदर गर्ने अधिकृतबाट सुरु हुने होइन सर।
सुशासन, भ्रष्टाचार र अनि मात्रै सोसल मिडियाको कुरा हो।
अनि हेर्नुहोस्, यी जेन्जीहरू त मैले पाएको तपाईँका छोरा नि जेन्जी छन्, हाम्रा नि छोरा नाति जेन्जी छन्। तपाईँ हामीभन्दा बढी यिनीहरू पेट्रोटिक छन्। यिनले देशलाई कति माया गर्छन्। यिनीहरू तपाईँ हामी जस्तो भाषण गरेर ठुलो कुरा गर्दैनन् यिनीहरू। यिनीहरूको इन्फर्मल टकहरू हेर्नुपर्छ, यिनीहरूको पियर ग्रुपसँग यिनीहरूको डायलगहरू सुन्नुपर्छ। तपाईँ हामीभन्दा बढी अवेर छन् यिनीहरू करप्सन कुरामा। खोइ त मन्त्री चाहियो भने कुद्या त छैनन् यिनीहरू अहिले। यी त एसेट हुन्, यिनीहरूलाई त युज गर्न सक्नुपर्छ पोलिटिकल पार्टी त। पोलिटिकल पार्टी बेगरको देश चल्दैन। फेरि मैले त्यो तिनवटा जिल्ला जाँदा पनि यी राजनीतिक कर्मीहरू मैले जिम्मेवार पाएँ देशप्रति अझै पनि। तर यिनका नेताहरू चाहिँ त्यो लेयर कुन लेयरमा अब त्यो यङ लेयरमा चाहिँ यदि गइदियो भने यिनीहरूले आफ्नो अस्तित्व काम गर्न सक्छन्। पुरानै लेयरमा जाने हो भने त मलाई लाग्दैन यो समस्या चाहिँ समाधान हुन्छ।
यो आन्दोलनले कसलाई ठाउँमा ल्यायो होला?
तपाईँले अघि नै भन्नुभयो नि, सुरक्षा अङ्ग सबैलाई ल्यायो, तेरो औकात के रहेछ सबैको। मूर्धन्य मान्छेहरू, जो नाम चलेका मान्छेहरू, जो यो देशलाई भोलि केही गर्न सक्छन् भन्ने उनीहरूलाई औकातमा ल्यायो।
बेदागीहरूलाई,
बेदागीहरू प्रश्न उठ्यो बालेन शाहको। बालेन शाह मैले पनि भोट हाले मान्छे, म नि काठमाडौँकै हो नि, उसमाथि नै प्रश्न उठ्यो। विषम परिस्थितिमा ऊ बाहिर आएर उसले त्यो मोबलाई किन कन्ट्रोल गर्दैन वा कुनै त्यस्तो स्टेटमेन्ट दिएन भन्ने कुरा त आयो नि। उसको श्रीमतीलाई ट्राफिक प्रहरीले गाडी रोकिदियो भन्ने अवस्था सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले राष्ट्र जलिरहेको बेला चाहिँ कुनै स्टेटमेन्ट दिएन भन्ने प्रश्न पनि त आयो नि, आएन? त्यस कारण 101 सबै मै हुँ भन्ने मान्छेलाई चाहिँ आफ्नो धरातलमा ल्याइदियो।
कलाकार, गायक, सिनेकर्मी
ए सबै महान जनयुद्ध भन्नेदेखि लिएर 40 वर्ष जेल बस्ने, 50 वर्ष जेल बस्नेदेखि लिएर प्रजातन्त्रका हिमायती भन्नेदेखि लिएर नागरिक समाज भन्नेदेखि लिएर सबैलाई सिक्नुपर्छ, सबैले।
आफ्नो हैसियतमा औकातमा ल्याइदिए त हुन्थ्यो, त्योभन्दा पनि रसातलमा पुर्याइदियो कतिलाई। फेरि
खरानी नै पार्दैन। तर योबाट सबैले सिक्यो भने फेरि देश बन्छ है। म चाहिँ आशावादी छु।
जग पनि त तपाईँ सतहबाट बन्दैन नि त, कुनै एउटा अग्लो घर बनाउनु पर्यो, संरचना ठड्याउनु पर्यो भने त सतहबाट त बन्दैन नि त।
बन्दैन डेफिनेटली, अलिक तलै जानुपर्छ।
अहिले तलै गएको अवस्था छ नि त देश।
हो, एकदमै सेन्सिटिभ छ अहिले। सुरक्षा भ्याकुम एकदमै धेरै छ, ट्रस्ट छैन, एउटा सेक्युरिटी एजेन्सीको अर्कोसँग ट्रस्ट छैन, विश्वास छैन। भोलि के हुने भन्ने कुरा कोअर्डिनेटेड हिसाबले कसरी जाने भन्ने एउटा मास्टर प्लान छैन। अहिले त बन्नु पऱ्यो नि। अब हामीले राष्ट्रिय सुरक्षा परिषदको माइन्युटिङ पनि मगाएको छौँ विगत केही महिनादेखिको। के छ उनीहरूको एनालाइसिस के रहेछ त, उनीहरूको प्रोजेक्सन के रहेछ त? त्यो बढी भने त एपेक्स बढी हो नि त। हेर्छौँ उनीहरूको प्रोजेक्सन,
जस्तो अब 23 गते त प्रारम्भै त्यहीँबाट हुन्छ होइन, अनुसन्धानको जग नै, जरो नै, घटनाको सुरुवात नै त्यहीँबाट भएको थियो, त्यहीँबाट गर्नु त होइन।
त्यहीँबाट सुरु हुन्छ।
त्यो 22-24 जनाको हत्या नरसंहार जे भनौँ, त्यसमा त्यो फिल्डमा खटिने बन्दुक चलाउने मात्रै होइन, फिल्डको कमान्डर हुँदै त्यसको चेन हुँदै माथि प्रधानमन्त्रीसम्म जाने कुरा विवाद भएन।
चेन हुँदै माथि जाने।
तर त्यसको घटनाको आकलन नगरेर आवश्यक सुरक्षा सतर्कता अपनाउने, आवश्यक कानुनले संविधानले दिएको प्रावधानभित्र रहेर सङ्कटकाल लगाउने हो कि सुरक्षा परिषदको बैठक बसेर कुन कुन निकायलाई कसरी परिचालन गर्ने भन्ने विषयमा हाम्रो हात बाँधियो भनेर पटक पटक सेनाले पनि भनेको छ, अरू निकायले पनि भनेका छन्। किन त्यस्तो कम मूल्याङ्कन आकलन गरेको 23 गते राति र 24 गते बिहानसम्म पनि?
हो, यही सिरियस कन्सर्नै त्यही हो। 23 गते त्यो घटना भइसकेपछि त्यो अवस्था सामान्य होइन नि। त्यहाँ चाहिँ समन्वयको
इतिहासमा त्यति मान्छे एक घन्टामा कहिले मरेको थियो र त्यति सानो विद्रोह त्यसरी विस्फोट भएको थियो र?
कहीँ पनि मलाई संसारमै यस्तो भए जस्तो लाग्दैन। त्यो लेभलको फ्रस्ट्रेसन, त्यो लेभलको आवेग, उत्तेजना देशभरि नै आइसकेको रहेछ भने हाम्रा सुरक्षा संयन्त्रले, हाम्रा प्रशासकहरूले, हाम्रा नेताहरूले किन नबुझ्या
राति त भने त अब अवस्था सम्हाल्न सक्दैन, तपाईँहरू छोडिदिनुहोस् भनेर भनेछन् त सुरक्षाकर्मीहरूले।
भने। तर त्यो चिज अब उनले भनेका कुराहरूलाई डाइजेस्ट गर्ने, एक्सेप्ट गर्ने त्यो किसिमको पनि त देखिनु पर्थ्यो नि त, भएन नि त।
मैले अघि तपाईँलाई सङ्केत चाहिँ के गर्न खोजेको थिएँ भने मनोबलको कुरा मात्रै होइन क्या, यो कुरा पारदर्शी रूपमा आउनका लागि त पहिले त 23 गते राति के भएको थियो अथवा 22 गते नै पनि त के अरे प्रधानमन्त्रीले आह्वान गर्नुभएको थियो सुरक्षा अङ्गकाहरूलाई, 24 गते बिहान पनि कतिपटक कसँग के के कुरा भयो भनेर पारदर्शी रूपमा भन्नु पर्यो कि परेन?
आउँछ एकदमै बयानमा आउनेहरूलाई यी कुराहरू सबै सोधिन्छ। 22 गते बेलुका के भयो, कहाँ के भयो, 23 गते बिहान के भयो, कहाँ के भयो, फ्याक्ट फाइन्डिङ त गर्नु पऱ्यो नि त। हामी त शपथ खाएको छौँ नि त प्रधान न्यायाधीशको अगाडि, हामी निष्पक्षसँग काम गर्छौँ, देशको हितको लागि काम गर्छौँ भनेर सबै आउँछ। निष्पक्षसँग यी कुराहरू उहाँहरूले दिनुपर्छ जसलाई बयानलाई बोलाइन्छ। उहाँहरूले यदि ती कुराहरू लुकाउनु भयो, भन्नु भएन त आफ्नै टाउको आउँछ।
मैले यही आह्वान गर्न भनेको क्या, किनभने त्यति बेला बयानमा त उहाँहरू अलिकति प्रतिरक्षाको मानसिकतामा हुन्छ नि त, कसरी तयार गर्ने भनेर। त्यसैले अहिले भन्नुभयो भने त्यो सार्वजनिक अपिल हुन्छ मनोवैज्ञानिक रूपमा तयार हुन पनि,
एकदम डेफिनेटली। यदि उहाँ जुन लेभलमा रोकियो नि, भोलि त बात त उहाँलाई लाग्न सक्छ त। सुडान घोटालामा आइजीहरू किन फसे?
किनभने त्योभन्दा माथिको भनेनन्
माथि कसैलाई भनेन त जेल गयो। भने भए त माथे कि
अथवा अरूलाई पनि सँगै लतार्थे।
लतार्थे। प्रमाणले जे बोल्छ त्यही हुन्छ।
तपाईँहरूको संयोजकमाथि राजनैतिक दलहरूले प्रश्न उठाछन् नि, गौरीबहादुर कार्कीको त्यस अगाडिका सार्वजनिक रूपमा लेखोट होइन, ट्विटरमा लेखेको, फेसबुकमा लेखेको, त्यसैले निष्पक्ष हुन सक्दैन, पूर्वाग्रही हुन्छ भनेर भनेका छन् नि।
उहाँ एकदमै तपाईँलाई पनि थाहा छ, निष्कलङ्क मान्छे हो गौरीबहादुर कार्की। अब उहाँले यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि एउटा नागरिकको हैसियतले कुनै काहीँ टिप्पणी गर्नुभएको कुरोलाई पछि ल है उहाँबाट चाहिँ न्याय पाइन्न भनेर भन्नु उहाँहरूको भनाइमा ठिक होला, तर त्यति न्यायसङ्गत हुँदैन कि जस्तो मलाई लाग्छ। उहाँप्रति अन्याय हुन्छ, आयोगप्रति पनि अन्याय हुन्छ। उहाँ एक्लै मात्र हुनुहुन्न नि, हामी दुईजना पनि छन् नि अरू। उहाँले भनेका सबै कुरा उहाँले बायस भएर भोलि त्यस्ता कामहरू गरिदिनु भयो भने हामीले त कहाँ मान्छौँ र? मान्दैनौँ नि। हामी त जे छ कहाँ देखिएको छ प्रमाणले, छानबिनले, त्यही कुरा नै हामीले इन्डाइट गर्ने हो, त्यो कुराहरू लेख्ने हो नि त। त्यसकारण म आश्वस्त हुन गर्न चाहन्छु, गौरीबहादुर कार्की एउटा आदरणीय एकदमै आफ्नो करियरमा राम्रो सँग सेवानिवृत्त हुनुभएको न्यायाधीश हुनुहुन्छ। उहाँले भ्रष्टाचार विरोधी यस्ता सुशासन का सवालमा थुप्रा लेखहरू लेख्नु भएको छ, एडभोकेसी गर्नुभएको छ र हामीसँग अहिले कुरा गर्दा पनि उहाँमा त्यो निश्चलता, निष्पक्षता म पाउँछु।
र फेरि आयोगमा सिफारिस भएको यही आयोगमा पनि उहाँ छनौटका लागि पहिलो प्रस्तावित पात्र होइन नि त,
होइन, अरू मान्छेहरू पनि थिए। उहाँले मलाई, मैले पाएसँग इन्फर्मेसन, उहाँले म होइन अरूलाई राख्नुहोस् भन्दाखेरि मैले अघि भने नि, ए अब्जसी काम किन लिने भन्ने कसैले पनि खुट्टा कमायो, यतिखेर खुट्टा कमाउनु भने देशलाई त अन्याय हुन्छ।
खुट्टा कमायो
म त हेर्नुहोस्, मैले त खुट्टा नकमाई किन आयो भने यति गाह्रो बेला काम गर्ने हो भनेर आएको। सजिलो भए त जो नि हुन्छ नि, हुँदैन। सजिलो हामीलाई नसम्झे हुन्छ। देशलाई गाह्रो परे बेला, देशलाई आवश्यक भयो भने, अहिले त देशको अस्तित्वको सवाल छ, छैन? मलाई भन्दा बढी तपाईँलाई थाहा छ।
होइन। म यो प्रश्न गर्ने ठाउँमा छु नि त अहिले, उत्तर दिने ठाउँमा थियो भने त म पनि मेरो आफ्नो उत्तर र भाषा र भाका फरक हुन्थ्यो होला नि।
म त हेर्नुहोस्, मेरो नेपाल, मेरो मातृभूमि बाँच्नुपर्छ, म नेपाली भएर बाँच्नुपर्छ, म बाँच्न सकौँ, मेरा सन्ततिले बाँच्न सकुन् भनेर म आयोगमा आएको पनि हो।
यो 14,000 कैदी बन्दीहरू छुटे, जसमा 5,000 अझै पनि बाहिरै छन् होइन। अमुक जेलबाट अमुक पात्र छुटेका कारणले यसको पहिरो गयो भन्नेहरू छन् नि।
त्यो विषयमा नि हामीले कारागार व्यवस्था विभागबाट कुन कुन देशका कुन कुन कारागारबाट कति भागे, कति थिए, क्यापेसिटी कति हो, कतिजना भागे, कति फर्के भने त्यो लिस्ट मागेका छौँ। र सुरुवातको चरणमा नक्कु कारागारबाट सुरु भएकोले हामी त्यहाँ नक्कु कारागारका प्रमुखलाई झिकाएर यो तिहारपछि चाहिँ लगत्तै इन्भेस्टिगेसन सुरु गर्छौँ। अनि त्यसपछि उसका माध्यमबाट के हो यसको फाइन्डिङ्सहरू त्यो पनि हेर्छौँ। र अर्को कुरो, कारागार गएकोमा कारागारमा बसेका मतलब केही कैदीहरूमा 30-40% कैदीहरूलाई केही चाहिँ उनीहरूको मुद्दा, मैले त्यो टिकटकमा नि हेरेको थिएँ, मुद्दा पैरवी पनि नहुने, ढिला गरिदिने, कतिपय इनोसेन्ट मान्छेहरू कारागारमा बसिरहेका भन्ने कुराहरू पनि आएको छ। त्यसकारण तत्त सरकारी निकायले इमान्दारीपूर्वक काम गर्छ। अबदेखि निर्दोष मान्छे नफसोस्
र तपाईँले जसरी त्यो प्रहरी निजामतीदेखि लिएर यो सार्वजनिक रूपमा त्यति बेला 24 गते राम्ररी डट्ने खट्नेहरूलाई पुरस्कार पनि दिइन्छ जसरी दण्ड भने जस्तै, सबै कैदीबन्दी भागिरहँदा नभागेर पानी परिरहँदा अथवा खुला आकाशमा जलिरहेको जेलभित्र बस्नेहरूलाई पनि त पुरस्कृत गर्नु पर्यो नि त, मिना गर्नु, कैद मिना गर्न लाउनु पर्यो नि त।
हो, उनीहरूलाई अप्रिसिएट हो, त्यो डेफिनेट त्यो एप्रिसिएट गर्नुपर्छ। यस, तपाईँले सम्झाइदिनु भयो एकदमै।
किनभने त्यस्तो बेलामा त ऊ जहाँसुकै जे पनि गर्न सक्थ्यो नि,
जे पनि गर्न सक्थ्यो उसले, त्यसले त जिम्मेवार नागरिकको रोल निर्वाह गर्यो, कैदमा बसेर भए पनि। त्यसलाई त ह्याट्सअप गर्नुपर्छ त्यस्तोलाई, होइन?
हो नि।
अब मृदण्ड मान्छेहरू छुटेर आए।
अब यहाँ प्रश्न गर्न पनि हामीलाई सकस हुन्छ क्या। जस्तो मैले प्रधान न्यायाधीश प्रकाश राउतसँगको अन्तर्वार्तामा अखबारमा प्रकाशित समाचारलाई नै उद्धृत गर्दै फल्लो फल्लो मिसिलहरू त्यहाँ रविजीदेखि लिएर मैले सहकारी ठगीको कुरादेखि लिएर अरू प्रकरणमा होइन, बालकृष्ण खाँडदेखि लिएर तोकी तोकी मिसिलहरू जलाइएको छ भनेर सोधिएको प्रश्नलाई शुद्ध एउटालाई मिसइन्फर्मेसन अर्कालाई डिसइन्फर्मेसन भनेर हाम्रो फोटो राखेर तस्बिर राखेर त्यो प्रश्न सोद्धा पनि हामी फुकी फुकी गर्नुपर्छ, तर त्यसको अर्थ प्रश्नमा पूर्वाग्रह छैन, तथ्यमा टेकेर प्रश्न गर्ने हो भने जस्तै रविजीले यदि त्यो जेल तोडेर अथवा उनका पार्टीका सङ्गठनले उनलाई छुटाउनलाई प्रयत्न नगरेको भए यो परिमाणमा कैदीबन्दी देशभरिबाट छुट्ने भेल चल्थ्यो?
अब म ठ्याक्कै तपाईँलाई अहिले उत्तर दिन सक्दिनँ, यो विषयमा मैले तथ्यमा नगइकन म भन्न सक्दिनँ। मैले त्यो कारागारको प्रमुखसँगको इन्टरभ्यू भइसकेपछि तपाईँसँग दोस्रो चरणमा बस्दाखेरि त्यो कुराहरू गर्नु,
त्यो अनुसन्धानमा त्यसो भए रविजीहरू चाहिँ तपाईँहरूको बयानमा पर्नुहुन्छ कि हुन्न?
उसले पोल्यो भने त पर्नुहुन्छ नि, किन नहुनु? त्यहाँ आएका मान्छे, दबाब दिने मान्छे, फोन गर्ने मान्छे, यदि त्यो रिलेट गर्यो भने त बोलाउँछ नि।
त्यो फोनमा त तपाईँको अहिले बहालवालै एआइजीदेखि लिएर आइजिपीदेखि लिएर गृह सचिवदेखि लिएर कैयौँको नामहरू आछन् त। अब त्यो
त्यो त जोसुकै होस् न, हाम्रो नजरमा ऊ एउटा बयानलाई उपस्थित हुनुपर्ने मान्छे हो, जुन दर्जाको होस् न, के फरक पर्दैन।
अभियोग लागेको अभियुक्त हुन्छ तपाईँहरूको अगाडि, होइन?
अभियुक्त सङ्कित हुन्छ, सस्पेक्ट।
हो। जसरी तपाईँको केपी ओली प्रधानमन्त्रीका रूपमा तात्कालीन र गृहमन्त्री रमेश लेखक तात्कालीन गृहमन्त्रीका रूपमा तपाईँहरूले बयानमा ल्याए जस्तै त्यस्तै किटानी जाहेरी सुदन गुरुङ र बालेन शाहहरू विरुद्ध पनि त परिरहेको छ। उनीहरू चाहिँ बयानको दायरामा पर्छन् पर्दैन?
त्यो हामीले हेर्नुहोस्, त्यो जाहेरी जस्तो हो, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्ध जुन निवेदन आयो नि हामी कहाँ, त्यो निवेदनलाई हामीले नोटिसमा राख्छौँ। त्यही त सूचना लिने, निवेदन लिने, त्यसको के हो त्यो यथार्थ, त्यो त अरू प्रमाणहरूले त्यसलाई पुष्टि गर्नु पर्ला नि त। त्यो हामी नोटिसमा लिन्छौँ। हेर्नुहोस्, त्यो गृहमन्त्री, पूर्व गृहमन्त्री होस् कि प्रधानमन्त्री वा बालेन शाह या सुदन गुरुङ जोसुकै होस्, आयोगले त्यो कुराहरू नोटिसमा लिन्छ। त्यसलाई रिलेट गर्ने एभिडेन्सहरू भेट्यो भने, तर छानबिनमा हेर्से इन्भेस्टिगेसनमा पनि हो, छानबिन hearsay evidence is no evidence. त्यसलाई कुनै दस्तावेजले, कुनै प्रमाणले त्यसलाई पुष्टाइ गर्नुपर्छ।
बाहिर भिडबाट प्रभावित भएर अथवा झ्याल बाहिर हेरेर स्टन्ट त गर्नुहुन्न नि,
म स्टन्ट गर्ने नेचरको मान्छे होइन, हेर्नुहोस्, म गर्दिनँ, जे छ त्यही भन्छु।
होइन? नत्र भने त तपाईँको ल यसले त केपी ओलीलाई बयानमा बोलायो अथवा फल्नुलाई बयानमा बोलायो भनेर ताली पाउनका लागि वा वा पाउनका लागि त गरिँदैन नि त।
त्यस्तो सस्तो काम गर्नुहुन्छ र हामी जस्तो जिम्मेवार मान्छेले गर्नुहुन्न, कसैले गर्नुहुन्न। उहाँहरूले बयान दिन आउने भने त उहाँहरूले अहिले बाहिर बोलिरहनु भएको छ नि, केपी ओली, रमेश लेखकले हामीले आदेशै दिएका थिएनौँ, यसो हुँदा हुँदा हुँदै होइन भन्ने कुरा त आयोगमा आएर दिनुहोस् न, त्यो त डकुमेन्टेड हुन्छ नि त, त्यो बाहिर बोलिरहनै परेन नि उहाँहरूले। उहाँहरू नै आफै उहाँहरूको पक्षमा त्यो स्टेटमेन्ट हुन्छ, हुँदैन भने यदि अरू कुराले रिलेट गरेन भने उहाँहरू त आउनुपर्छ। उहाँहरू आउनु भएन भने त उहाँहरूलाई नै त्यो उहाँहरूको विरुद्ध प्रमाण लाग्न सक्छ। म उहाँहरूलाई अनुरोध गर्छु, म उहाँहरू जस्तो एकदम भनौँ न सिजन्ड पोलिटिसियन्सहरूले आएर बयान दिनुहुन्छ।
जसरी तपाईँहरूले तत्कालका लागि चाहिँ पहिलो निर्णयका रूपमा 5 जनाको राहदानीलाई रोक्का गर्नुभयो होइन, काठमाडौँ उपत्यका नछोड भन्नुभयो नि, त्यस्तै अहिले अवस्थालाई नभड्काउनका लागि आवाजमा चाहिँ लगाम लगाउन सक्नुहुन्न? दुर्गा प्रसाईजी होस्, महेश बस्नेतजी होस्, सुदन गुरुङ होस्, जताको पाटाको भए पनि कम्तीमा यस्तो विषयमा यो भड्काउ चाहिँ नगर है, यसले अनुसन्धान प्रभावित गर्छ भनेर तपाईँहरूले विज्ञप्ति निकाल्यो भने त्यसको पनि त अर्थ हुन्थ्यो नि त। किनभने अहिले त भन्ने निकाय कोही छैन। सरकारले भनौँ दलप्रति पूर्वाग्रह भन्छन्, दलले भनौँ यो जेनजीप्रति पूर्वाग्रह भन्छन्, जेनजी भनौँ अर्कोप्रति पूर्वाग्रह भन्छन्। त्यसैले कम्तीमा तपाईँहरू चाहिँ निष्कलङ्कित हुनुहुन्छ, सबैको बहुप्रतीक्षित हेरिएको आशा गरिएको हुनुहुन्छ। त्यसो गरिदिँदा के बिग्रिन्छ?
अब हाम्रो तपाईँले भनेको कुरा एकदमै ठिक हो, हामीले गरिदिँदाखेरि त्यो राम्रो हुन्छ, तर कतिले त भन्छ नि त चाहिने भन्दा बढी आयो किन गयो भन्छन् फेरि।
कसैले भन्दैन त, भन्नु त पर्यो कसैले।
त्यो त राज्यले भन्नुपर्छ, राज्य हो नि, सबै उसँग छ नि त। राज्यबाट बनाएको आयोगले भन्नुभन्दा राज्यले भन्नुपर्छ।
राज्यले त यतिसम्म भनेको छैन कि त्यो हतियार अथवा कैदीहरूलाई एउटा समय दिने, त्यो समय पश्चात चाहिँ तिमीहरू आएनौ भने राज्यले एउटा शान्ति सुरक्षाको अवस्था र के अरे यो कानुन तोडेको भनेर तिमीहरूलाई जहाँ भेट्यो त्यहाँ सुट गर्छ भनेर भनिदिएर सार्वजनिक अपिल गर्यो भने त आउँछन् नि त। ती 5000 मध्ये त आउँदैन त।
त्यो त हो, किन नहुनु?
किन नभने त? भन्नु पर्दैन।
म राज्यमा छैन नि त, उहाँहरूसँग हो।
तपाईँ मार्फत मैले राज्यलाई भने नि,
राज्य मैले भने अघि पनि फुल हर्स पावरमा काम गर्नुपर्छ राज्यले। अनि त्यो भने सबै अङ्ग, त्यो मैले भने सिडिओ अहिले एकदमै बिचरा स्खलित भएर बसेका छन्, एसपी स्खलित भएर बसेका छन्, पोलिटिकल पार्टी अलिकति राज्यका अङ्गहरू अलिकति सक्रिय भयो भने त्यसले ऊर्जा थप्छ। अनि यो लुट्ने यी डाँकाहरू सबै फेला पर्छन्, कुनै समस्या हुन्न। ल एन्ड अर्डर बिस्तारै बन्दै जान्छ। म
यही मार्फत मैले तपाईँलाई साँची राखेर नि अहिले अब यो क्याबिनेटले नि निर्णय गर्न अथवा गृहमन्त्रीले भन्नलाई के बिग्रिएको छ ल? प्रहरीले त आत्मबल छैन, सबैलाई आत्मबल बढाउनका लागि ती भागेका कैदीबन्दीहरू 7 दिनभित्रमा आऊ, 7 दिनभित्रमा आयो भने तिमीहरू निशर्त रूपमा आउँछौ र त्यस पछाडिको प्रक्रिया अगाडि बढ्छ। तर 7 दिनमा आएनौ भने प्रचलित ऐन कानुन बमोजिम अथवा एउटा नयाँ व्यवस्था गरेर तिमीहरूलाई चाहिँ जति बेला भट्टो त्यति बेला चाहिँ तपाईँको कारवाही हुन्छ, सुट हुन्छ, त्यो हुन्छ भनौँ भने सबै आइहाल्छ त।
सुट साइड हो,
देश बाहिर भाग्नेहरू नआउलान्, ती त सङ्ख्या केही त हुन्छ कि त्यो भ्याउ नपाएको
म यही हो भन्न सक्दिनँ। तपाईँको स्पिरिट र मेरो स्पिरिट मिल्छ भन्नुपर्छ। र भोलि कसैले भनेन भने यो तपाईँले भनेको कुरा म आयोगमा पनि राख्छु।
हो? किनभने कसैले भनेन भने त तपाईँहरूले भन्नु पर्यो नि त।
किन मैले नागरिकलाई सुरक्षित महसुस त गराउनु पर्छ।
परोक्ष क्षेत्राधिकार त तपाईँहरूको पनि हो नि त, परोक्ष भने मैले त्यो।
प्रत्यक्ष भने पर तपाईँले भनेको कुरालाई आयोगमा राख्छु। यदि देशहितको निम्ति यति कुरा गरिदिएर नागरिक सुरक्षा संयन्त्र सबै निजामतीमा एउटा ऊर्जा सञ्चार हुन्छ भने आयोगले किन नगर्ने? गर्ने। राम्रो काम गर्दाखेरि कन्सिक्वेन्स हेर्नु पर्दैन, गर्नुपर्छ। भोलि जे हुन्छ हुन्छ, देखा जाएगा।
अब यो बिचमा 1-1.5 महिनामा यति धेरै कुराहरू आइसकेका छन् कि गगनजीले अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो कि मेरो घर जलाउने त एमालेको पनि संस्थापनकै पनि अमुक नाम मात्रै भन्नु भएन, तर चिनिने गरी फल्नो पात्रको नेतृत्वमा आएको थियो, त्यहाँ अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको फल्नो पनि आएको थियो भन्नुभयो। विद्या भण्डारीको घर जलाउने त युवा सङ्घको फल्नो भनेर पत्ता लागेर पक्राउनी खाइसक्यो। कङ्ग्रेसीहरू भन्छन् हाम्रोमा घर जलाउने एमाले, एमालेहरू भन्दैछन् हाम्रोमा, ओलीजीले भन्दै हुनुहुन्छ कङ्ग्रेसको गगनजीको नजिकको मान्छेले जलायो भन्दै हुनुहुन्छ। कुनै अदृश्य पात्र त रहेन रहेछन् नि त, यिनै पात्रहरू त रहेछन्।
यही भित्रको, यही भित्र। त्यसकारण म उहाँहरू सबैलाई जसो घर जलाइएको छ, जहाँ लुटिएको छ, जहाँ आगजनी भएको छ, जो पीडित हुनुहुन्छ नि, उहाँहरूले आयोगमा पनि निवेदन दिनुहोस्। हामी कहाँ पनि त्यस्ता फुटेजहरू पठाइदिनुहोस्। हामी पनि त्यस्ता व्यक्तिहरूको पहिचान गरेर, पहिचान भएन भने यी मान्छे खोज भनेर त्यसको फोटो सहित सरकारलाई हामीले प्रतिवेदनमा दिन सक्छौँ। भोलि त हाम्रो रायलाई सरकारले त्यति बाइपास गर्न त नसक्ला।
गर्नु हुँदैन नि, हामीले नै गर्न दिँदैनौँ नि।
अनि
काहीँ सार्वजनिक भएन भने मेरै कार्यक्रममा बोलाएर चाहिँ सार्वजनिक गर्न लाउँछु नि म। अघि भन्नुभएको छ नि त म गर्छु भनेर।
गर्छु होइन, यो त अध्यक्षजीले पनि भन्नुभएको छ गौरीबहादुर कार्कीले। हामी बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ, हामीले भने पनि छौँ। त्यस कारण विगतमा जस्तो नहोस् भन्ने म पनि चाहन्छु।
यसको आयाम फेरि भित्री मात्रै रहेन रहेछ। अघि तपाईँले सङ्केत पनि गर्नुभयो, एक वर्षभित्रमा समाज कल्याण मार्फत दर्ता भएका एनजिओ आइएनजिओ कति आए, कसले कति पैसा ल्यायो भन्नुभयो नि त।
हो
यो आन्दोलनको सुरुवात कसरी भयो भन्दा 23 गते दिउँसो 12 12:30 बजेसम्म अवस्था ठिकठाकै थियो, जेनजी आन्दोलनकारीहरू विद्रोहीहरूकै नियन्त्रणमा थियो। तर जब 150देखि 200वटा बुलेट बाइकहरू होइन, टिबेटियन ओरिजिनल ब्लड भनेर पूर्ण रूप भनेर भनिएको छ, त्यसको आह्वानमा भयो, त्यस पछाडि यो भड्किन थाल्यो भनेर भनिएको छ नि त।
ब्लड
र त्यसले सङ्केत फेरि के गर्छ, स्वतन्त्र तिब्बत मुभमेन्ट र अरू के विभिन्न भू राजनीतिका सङ्केतहरू, रेडिटका डिस्कर्डका संवादहरू।
गर्छ भने नेपाल त वान चाइना पोलिसी अन्तर्गत हो नि त। म काठमाडौँ छँदा नि यो टिबेट यिनीहरूको डिए हुन्छ, त्यतिखेर एकदमै ख्याल गर्नुपर्ने। बौद्ध लगायत अरू ठाउँहरूमा फ्री टिबेटका नाराहरू एकदमै लाउने। पुलिसलाई यति गाह्रो हुन्थ्यो सूचना उ गर्न, तर पुलिसले त्यसलाई धेरै कुरा मैले एकपल्टमा यी फ्री टिबेट मुभमेन्टमा संलग्न भएका 700 देखि 800 जना मान्छेलाई महेन्द्र पुलिस क्लबको त्यो हलमा लगेर पनि राखेको छ समातेर। नेपालमा यस्ता मुभमेन्टहरू लगाउने राष्ट्रिय अन्तर्राष्ट्रिय, मैले फ्री टिबेट मुभमेन्टको मान्छे समात्दाखेरि भोलिपल्ट हङकङ पोस्टमा मेरो फोटो आयो, समातेर उचालेर लिएर गएर। कस्तो छ यिनीहरूको नेटवर्क। मलाई हङकङबाट मेरो साथीले फोन गर्यो। त्यस कारण हाम्रो जस्तो त्यसै पृथ्वीनारायण शाहले भने होइन नि त, तरुल रहेछ नि त हामी त, दुईवटा देश बिचको,
ढुङ्गा बिचको
दुईवटा ढुङ्गा बिचको तरुलै हो हामी। त्यति सेन्सिटिभ रहेछौँ, त्यो त म्यानेज गर्नुपर्छ नि हामीले आफूलाई। त्यसमाथि अब वेस्टर्न अमेरिकन र रसियनको इन्फ्लुएन्स पनि नेपालमा बिस्तारै बढ्दै गएको भने तपाईँकै पोडकास्टदेखि लिएर सबै कुराहरूमा यसो हेर्दा देखिन्छ। भनेपछि झन् जुन अहिले अमेरिकन ट्रेड वारले त यो हाम्रो भूमिलाई को महत्त्व कति रहेछ भन्ने कुरो दर्शाएको। त्यस कारण संवेदनशीलता, यो ककपिट कस्तो रहेछ भन्ने कुरा त अब भनिरहनु पर्दैन।
महत्त्व र संवेदनशीलता दुइटै।
त्यसमा हामीले सुरक्षा संयन्त्र विशेष गरी सूचना सङ्कलनमा एकदमै धेरै लगानी गर्नुपर्छ। अब इन्डियालाई इन्दिरा गान्धीले पनि र बनायो नि त, इन्टरनल हेर्न आइबी, इन्टरनेसनल हेर्नलाई र बनायो नि त। हाम्रो जस्तो देशमा त्यस्ता र जस्ता संस्थाहरू बन्नुपर्छ फेरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्न नै। एमएसीमा भएको मुभमेन्टहरूको त्यो एक्टिभिटीहरू मोनिटर गर्न हाम्रो राज्य संयन्त्रहरू इफेक्टिभ हुनु पर्दैन।
20को दशकमा त प्रति जासुसी संयन्त्र पनि थियो नि, हाम्रैमा नभएको होइन नि त। जासुस विरुद्ध प्रति जासुसी
प्रति जासुस छैन हामी कहाँ अहिले। त्यो संयन्त्रलाई यस्तो भुत्ते बनाइयो,
हुँदा हुँदा प्रधानमन्त्री मातहतमा ल्याएर राखियो,
चाहिन्छ। म त भन्छु प्रधानमन्त्री मात्र र ल्याएर राख्नुपर्छ। अब आइबी चाहिँ बरु गृह मन्त्रालय मात्र दिए हुन्छ। प्रधानमन्त्री हो नि देशको पावरफुल, भोलि इलेक्टेड राष्ट्रपति प्रधानमन्त्री उसको मात्र एउटा अङ्ग चाहिँ बस्नुपर्छ स्ट्रङ
तर अहिले जस्तो पङ्गु होइन नि त।
होइन, त्यसलाई रिसोर्स दिनुपर्छ। यहाँ त हामी कहाँ मैले सुरक्षा सूचनालाई भएका पैसाहरू, मेरो गृह मन्त्रालय मात्र भएको पैसाहरू मैले युज गरिनँ भन्ने स्ट्यान्ड गर्ने मन्त्रीहरू पनि छन् त्यहाँ। बरु मैले नेपाल पुलिसलाई, सशस्त्र पुलिसलाई, नेपाली सेनालाई यदि पैसा दिएँ मैले खबर सङ्कलनलाई भनेर मजाले भन्ने प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री हुनुपर्छ नि। एउटा खबरले हजारौँ सेनाले काम गर्ने भन्दा बढी खबरले काम गर्छ। यही यो मुभमेन्टमा यदि हाम्रा ती गुप्तचरी निकायहरू प्रभावशाली व्यावसायिक भए त यो घटना हुन्थेन नि त। त्यही माइती घरमा कन्टेन्ट गरिदिन्थ्यो नि त हामी, होइन?
हो नि, हो नि, तुरन्त थाहा पाएर माइतीघरमा 4000 थियो भने 8000ले छेक्न सक्थ्यो नि।
माइती घरमा तपाईँहरू अगाडि बढ्न, तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न, छेक्न सकिहाल्थ्यो नि। अगाडि बढ्न पाउनुहुन्न तपाईँहरू सुरक्षाको कारणले दिन्न, राज्यले त पाउँछ नि त। सुई सुई जनता आए जस्तो छोडिदे, ठिक छ। त्यो पनि उनीहरू पनि पिसफुल थिए, इभन फुल त्यो फोहोर पनि टिप्दै हिँडेका थिए। तर माथि पुगिसकेपछि त्यो एग्रेसन भयो, पेन्ट्रेसन भयो। कति पेन्ट्रेसन भयो भने उनीहरू मध्येकै मान्छेले भनिरहेछन्
उनीहरूले भ्यू पाइसकेका थिए 11:30 12 बजीतिर माइकिङ गर्न थालिसकेका थिए, घर फर्किनुहोस् भनेर सोसियल मिडियामा लेख्न थालेका थिए।
अनि सही भनेर हो।
तपाईँले अहिले कुराकानीका क्रममा दुई तीनवटा कुराको भू राजनीतिलाई सङ्केत गर्ने सन्दर्भहरू उठाइरहनु भएको छ, त्यो रेडिट र डिस्कर्डका संवादहरू होइन,
तपाईँ डिस्कर्ड रेडिजहरूमा धेरै चाहिँ नेपालभन्दा नेपाल बाहिरका अकाउन्टहरू छ।
त्यसमा पनि अस्ति इजरायली अनुसन्धान संस्थाले भनेअनुसार 34% त फेकहरू छन्,
अनि
तर ती यसरी अन्तर्घुलित भएर संवाद गरेका छन् कि कुन साँचो हो र कुन फेक हो छुट्याउनै नसकिने,
यति गाह्रो छ त्यो, त्यसमा आएका पात्रहरू को हो भन्ने कुरा आइडेन्टिफाई गर्न गाह्रो छ,
त्यो आइडी नै भेरिफाइड गर्न सकिँदैन।
सकिँदैन।
तपाईँले त त्यो भन्न पाउनुहुन्न नि, मैले पो पाउँछु त्यो, तपाईँ त अनुसन्धान गर्ने तहकिकात गर्ने निकायमा हुनुहुन्छ।
होइन होइन होइन, हामी अरू अरू स्रोतबाट फाइन्ड आउट गर्ने प्रयास गर्छौँ हामी। मतलब त्यसको सुद्धा कन्ट्रोल कुनै अमुक मुलुकसँग छ। त्यो कुरा त बिस्तारै आउँछ, नआउने होइन। बङ्गलादेशमा यो घटना भइसकेपछि बङ्गलादेशमा ए डिस्कोडै युज गरेका छन्। त्यो पछि चाहिँ हाम्रो देशमा त्यो कुरा यो गुप्तचरी संस्थाहरूले ध्यान दिनु पर्दैन थियो।
श्रीलङ्काको, बङ्गलादेशको, अहिले नेपालभन्दा तुरुन्तै अगाडि तपाईँको जर्जियाको, यिनीहरू हाम्रो एसिया पेसिफिकका,
सो जर्जिया पेसिफिकको यो
अब इन्डोनेसिया, फिलिपिन्स, एउटै किसिमको प्रवृत्तिहरू छन् त।
इन्डोनेसिया हो, यसले त हाम्रा तलमाथि भएका दुईटा पनि उनीहरूले पनि यो कुराहरूमा त उनीहरूलाई पनि त रिस्क फ्याक्टर भयो होला नि त।
सुइँकै पाएन त चिन भारतले पनि, हाम्रो मात्रै इन्टेलिजेन्स हो र उनीहरूले पनि त थाहा पाएनन् नि, नत्र भन्थे त। अनि अब चाहिँ तपाईँलाई भुङ्ग्रोमै हात हालिएछ जस्तो भएन,
मलाई मजा पनि आइरहेछ। काम गर्ने भने यस्तै भुग्रैमै हो। आफू निष्पक्ष हुनुपर्छ, आफू यो मेरो मन चाहिँ सफा हुनुपर्छ, म कोहीप्रति बायस हुनुहुन्न। भुङ्ग्रोले दिने त्यो तातोपन अर्कै हुन्छ नि फेरि, त्यो हामी गुइठा ताप्थ्यौँ नि पहिला,
अडिलो हुन्छ।
अडिलो हुन्छ।
प्रश्न सबभन्दा बढी अहिले सुरक्षा निकायमा त निरीहता छ, उनीहरूलाई आत्मबल दिनुपर्छ भनेर भनिन्छ। सेनाले चाहिँ आफ्नै आड अगाडिको सिंहदरबारलाई अथवा सम्पदालाई किन जोगाएन भन्ने प्रश्न उठ्यो नि, त्यो प्रश्न त तपाईँहरूले पनि उठाउनुहुन्छ होला नि त। अनुसन्धानमा आउँदैन त्यो विषय?
अनुसन्धानमा यी कुराहरू आउँछ, किनभने फ्याक्ट फाइन्डिङ गर्दाखेरि 23 र 24 को हामीलाई म्यान्डेट छ भनेपछि 24मा भएका घटनाहरूको सबैको कुराहरू त सोध्छौँ हामी,
पत्रचार सेनालाई पनि गरिसक्नुभयो।
गरिसक्यौँ। को को कहाँ कहाँ के के कुन कुन ड्युटीमा को को थिए भनेर हामीले पत्रचार गरिसक्यौँ। सेनालाई अलग राखेर अनुसन्धान कहाँ पुरा हुन्छ त? हुन्छ? हुनै सक्दैन। पब्लिकले त थाहा पाउनु पऱ्यो नि के कारणले हो। उहाँहरूले प्रेस मिटबाट त्यो कुरा दिइरहनु भएको छ, त्यो कुराहरू आएर हामी कहाँ भन्नु होला
स्वतन्त्र पुष्टि चाहिँ हुनु पर्यो फेरि, एकाङ्की ढङ्गबाट भनिएको कुरालाई त।
भन्नु, त्यो पुष्टि त हुनु पऱ्यो। उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरा हाम्रो पब्लिकमा राखिदिन्छौँ, हाम्रो प्रतिवेदनमा बस्छ।
तपाईँहरूको प्रतिवेदन बाध्यताकारी हो अथवा एउटा सिफारिस मात्रै हो, एउटा दस्तावेज मात्रै हो, अथवा के हो? त्यसको म्यान्डेट चाहिँ कस्तो हो?
बाध्यता यो त राय सुझाव भनेको छ। अब त्यो ग्रहण गर्ने नगर्ने भने त्यो मोरल रेस्पोन्सिबिलिटी गभर्मेन्टको हो। हुन चाहिँ आयोग बनाएकै फ्याक्ट फाइन्डिङ गर्नलाई हो नि त। र हामीले दिएको प्रतिवेदनको आधारबाट के गर्ने भन्दाखेरि प्रोसिक्युसन गर्ने, इन्भेस्टिगेसन गर्ने, प्रोसिक्युसन गर्ने, अभियोजन गर्ने। मलाई लाग्छ, मलाई के भने सरकारले त्यो लागू गर्छ, गर्नुपर्छ,
गर्नकै लागि गठन भएको हो।
नगरे नि हुँदैन त। विषयान्तर गर्न गरे रहेछ भने अर्कै कुरो, तर भोलि प्रेसर त पर्छ।
यो प्रतिवेदन पढिसके पछाडि कार्यान्वयन होला नहोला, गर्ला नगर्ला, कति दबाब पर्ला, यस्तै रहला नरहला, तर हरेक नागरिक यी चार पाँचवटा कुरामा चाहिँ विश्वस्त हुन्छन् कि यहाँ काम गर्ने तीनजना आयोगका पदाधिकारीले आफ्नो निष्ठापूर्वक ब्रह्मलाई छोएर कुनै दबाब, कुनै प्रभाव, कुनै मोला हिजामा नलागिकन सबैलाई अनुसन्धान गरे, त्यहाँ लेस जति पनि पूर्वाग्रह भएन, दोषी बरु छुटोस् तर निर्दोष एउटा पनि फसेन।
भएन, कुनै पनि हालतमा पर्दैन, पर्दैन।
र त्यो ओडाको एउटा राजनीतिज्ञको घर जलाउनेदेखि लिएर सिंहदरबार जलाउनेसम्मका सबै अनुसन्धानको दायरामा आउँछन्, छानबिनको दायरामा आउँछन्।
छानबिनको दायरामा,
23 गतेको हत्या अथवा नरसंहारमा आदेश दिने र गैर कानुनी रूपमा बल प्रयोग गर्ने तलदेखि माथिसम्म त्यो कार्यकारी प्रधानमन्त्रीसम्म त्यसमा तानिन्छन्, अनुसन्धानमा आउँछन्, छानबिनमा आउँछन्।
छानबिनमा आउँछन्, आउँछन्,
र यसको लहरो भूराजनीतिको लहरो जस्तै कहाँ कहाँसम्म छ, को को संलग्न थिए, त्यसको प्रत्यक्ष र परोक्ष रूपमा ती पनि सङ्केत स्पष्ट रूपमा आउँछन्।
आउँछ।
यसमा किन रोकिएर कुटिल मुस्कानसहित भन्नुभयो नि।
हामीले दिन सक्ने जति हाम्रो छानबिनले देखेको, हाम्रो अध्ययनले देखेको, तपाईँहरू जस्तो मान्छेले दिएको फिडब्याक्सहरू, तपाईँहरूका पोडकास्टदेखि लिएर सबै कुराले नै रेफरेन्स लिन्छौँ नै हामी, र केही विज्ञहरूसँग पनि हामी सल्लाह गर्छौँ, उनीहरूका भनाइसहित यो कुरालाई पुष्टाइ गर्ने जमर्को गर्छौँ हामी।
तपाईँले पूर्वमा जानुभयो, अब पश्चिम अरूतिर जाँदै हुनुहुन्छ नि, तपाईँहरूले देखेको चाहिँ के रहेछ, के र अवस्था, को अहिले पनि धान्छु सम्हाल्छु भन्ने छन् र को चाहिँ एकदमै निरीह छन्?
जान्छु। अब म झापा, मोरङ, सुनसरी गएर आएँ, त्यहाँ आएर अब म पोखरा, चितवन, बुटवल, भैरवा र नेपालगञ्ज जान्छु र हाम्रो आयोगको अध्यक्षज्यू र उहाँहरू अर्को बीपी भण्डारी सर पनि विभिन्न ठाउँमा जानुहुन्छ, जहाँ बढी प्रभावित ठाउँहरूमा। हामी सायद यो छठको दिन निस्किन्छौँ। मैले देखेको चाहिँ अब यतिखेर म के अनुरोध पनि गर्न चाहन्छु भने उहाँहरूलाई जो हाम्रो इन्ट्रेक्सनमा हामी विभिन्न सिडिओ साहबलाई अनुरोध गर्छौँ, सिडिओ साहबको अफिस वा सिडिओ साहबले तोकेको ठाउँमा सबैलाई, पीडितहरूलाई, राजनीतिक दलहरूलाई सबैलाई आएर आफआफ्नो कुराहरू राख्नलाई, विशेष गरी पीडितहरू, राजनीतिक दलहरू आफआफ्नो कुराहरू राख्नलाई हामी अनुरोध गर्छौँ। उनीहरूका भनाइहरू हामी लिपिबद्ध गर्छौँ, उनका भनाइहरू हामी प्रतिवेदनमा राखिदिन्छौँ। ती कुराहरू निर्भीक भएर भन्नुहोस्, हामीलाई सूचना दिनुहोस्। सूचना भनेको मतलब हाम्रो फर्मेटमा छ, त्यो सूचना दिन नडराउनुहोस्, दिनुपर्छ हामीलाई। र मैले देखेको चाहिँ अहिले सिडिओ जिल्लाको प्रमुख, मुख्यमन्त्री, त्यसपछि आएर एसपीहरू, नागरिक समाजहरू, राजनीतिक पार्टीका मान्छेहरू, व्यापारीहरू, सर्वसाधारणहरू के हुन्छ भन्ने अन्यल अवस्था छन्। के गर्ने त अब, वे फरवर्ड के हो? मैले चाहिँ त्यो तिनवटा जिल्लाबाट त्यो पाएँ। तर यति हुँदाहुँदै पनि मैले राजनीतिक दलका जिम्मेवार मान्छेहरूमा यस्तो किसिमको घटनाहरू फेरि नदोहोरियोस् भन्ने एउटा विशुद्ध भाव पनि पाएँ उनीहरूसँग।
सुझबुझ, किनभने सङ्गठन त देशव्यापी रूपमा यी दलहरू बाहेक त कसको छ र, छैन नि त।
हो, यिनीहरूको जस्तो नेटवर्क कसैको छैन, यी जिम्मेवार रहेछन्। भोलि हामी आपसमा लड्न थाल्यौँ भने यो देश रहन्छ कि रहँदैन भन्ने कुरामा पनि मैले धेरै दलहरू चिन्तित पाएँ।
काठमाडौँमा सिंहदरबारमा त अब सीसीटीभी फुटेजहरूले थाहा होला होइन, यहाँ त यो गाउँ जस्तो होइन नि त।
होइन,
तर गाउँको त्यहाँको नगरपालिका, वडा कार्यालय, त्यहाँ कुनै एउटा राजनीतिज्ञको घर जलाएकोमा त कसले चिन्दैन र? एकले अर्काले सबैलाई चिन्छ नि।
सबैले सबै चिन्छ।
अनि भोलि प्रतिशोध साधेर त्यसको घर जलाउन थाल्यो भने के हुन्थ्यो?
के हुन्छ? अर्को विद्रोह हुन्छ। अनि त्यसमा खेल्छ कसले? बाहिरको मान्छेले।
अहिले पनि बाहिरकैले खेल्या भन्ने भनिँदैछ अलिअलि त, अब त्योभन्दा बढी खेल्छ।
अनि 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 के गर्ने? अनि सबै खरानी हुने। मैले त त्यो जिम्मेवार बोध पब्लिकमा पनि देखेँ, नागरिकमा पनि। अलिकति चाहिँ मनोबल, ऊर्जा चाहिँ, मनोबल चाहिँ सरकारी कर्मचारीलाई सरकारले मजाले दियो भने फेरि आफ्नो सेपमा आउँछ यो।
सरकारलाई पनि कस्तो छ भने दोधार छ क्या, यिनै सुरक्षाकर्मीले मारेको छ भनेर भन्ने परेको छ नागरिकलाई होइन, यो जेनजी मुभमेन्टमा आउनेलाई उनीहरूका पनि कुरा सुन्नु पर्यो।
हो
घाइतेहरूले सबभन्दा बढी प्रश्न गरेका छन् अहिले त। अहिले त चुनावप्रतिको प्रश्न र सबभन्दा धेरैको बाजनमा त सरकार त जसले गठन गर्यो उसैप्रति बढी जवाबदेही हुनु परिरहेछ। राजनैतिक दलहरू त चुनावमा जाँदैन जाँदैन भन्दै थिए, पहिलो भेटदेखि नै हामी चुनावमा जान्छौँ, शान्ति सुरक्षा प्रत्याभूत गर भने त भने नि, त्यो जिम्मेवारी त देखिन्छ नि।
हो छ,
सबभन्दा प्रश्न त यही आन्दोलनकारीहरूको प्रश्न, फेरि आन्दोलनकारी भने सङ्गठित छैन, एउटा छैन, देखिने अनुहार छैन, एजेन्डा एउटा मात्रै पनि छैन।
छैन।
राजतन्त्र पुनर्स्थापनादेखि कार्यकारी प्रमुखदेखि संविधान फाल्नेदेखि सङ्घीयता फाल्नेसम्मका छन्। त्यहाँ त कसको भेस्टेड इन्ट्रेस्ट छ, हरेकका नामका जेनजी त आउँछन् नि। पहिलो जेनजी त माओवादीले गठन गरिदिइसक्यो। धमिलो पानीमा त माछा मार्न जसलाई पनि स्वादै आउँछ नि त।
यतिखेर रोटी सेक्न सबै लाग्छन् हेर्नुहोस् है, बलेको आगोमा। तर के
बलेको आगोमा रोटी सेक्ने मात्रै होइन, दाउरा थप्नेहरू पनि हुन्छन्।
दाउरा त पनि हुन्छ, तर जेन्युन जेन्जीहरू पनि अगाडि छ नि त, तीमध्ये त्यहीभित्र पनि उनीहरू त देशै बनाउनु भनेर आएछन् नि त।
त्यो सानो समूहमा भयो भने तिनलाई त सबैले एप्रिसिएट गर्नु पर्ला नि। तपाईँ हामी सबैले, पोलिटिकल पार्टीले, यी त हाम्रा, मैले भने हाम्रा छोरा नाति हुन् यिनीहरू, छोरी हुन्, नातिनी हुन् यिनीहरू। उही सुशासन र भ्रष्टाचार र यो सोसियल मिडिया खोल्दै भनेर आएको मान्छेलाई बिचरा ड्याङ्ग ठुलो सामान एकताले पाएपछि त असङ्गठित समूहलाई कति गाह्रो हुन्छ, हुँदैन।
भ्रष्टाचार मुक्त। र
यी त भर्खर बच्चाहरू, पढिरहेका बच्चाहरू, उनीहरूलाई त सिकाउनुपर्छ।
मैले सुरुमै पनि भने यो यति बेला तपाईँ काम गर्दा गर्दै पनि एउटा आत्मविश्वास जगाउन, आत्मबल दिनका लागि पनि केही न केही भन्नु पर्थ्यो। गौरीबहादुर कार्कीलाई पनि ल्याउन सक्थेँ मैले, उहाँ संयोजक भएको हैसियतमा, तर उहाँमाथि पनि अलिअलि प्रश्न उठे। भले ती प्रश्नहरू
तर त्यो प्रश्न त्यति ऊ छैन है। त्यो कुरामा उहाँ स्पष्ट हुनुहुन्छ। उहाँ कुनै पनि आग्रह पूर्वाग्रहसहित उहाँ अध्यक्ष हुनुभएको छैन।
तपाईँ वाचाल पनि र अब अहिले घोषणा नभए पनि तपाईँ प्रवक्ता पनि, तपाईँले गृह मन्त्रालयकै विज्ञप्तिलाई खण्डन हुने गरी अर्को विज्ञप्ति निकाली पश्चात प्रहरी अलिकति जुरुमुरायो, होइन, जुरुमुरायो, शान्ति सुरक्षाको अवस्था सम्हाल्न थाल्यो। त्यसैले गर्दाखेरि दलहरूले पनि हामीमाथि नचाहिँदो पूर्वाग्रह साधिन्छ कि भन्ने, यत्रो देशभरिका उद्योग कल कारखाना प्रतिष्ठानमा लगानी गर्नेहरू निरुत्साहित नहुन् भन्नका लागि, होइन, होटल पर्यटन उद्योग धराशायी अझै नहोस् भन्नका लागि र मूलत त नागरिकहरूले यो छानबिन आयोगलाई हेरिरहेका कारणले गर्दाखेरि तपाईँसँग कुराकानी गर्न चाहेको हो।
यो कुरामा म एउटा कुरा अरू थप्छु। हामीले यो बिजनेस सेक्टरको एफएनसिसिआई, सिएनआई लगायत अरू जुन व्यापारिक सङ्गठनहरू छ उनीहरूसँग नै हामी इन्ट्रेक्सन गर्छौँ। आयोगले उनीहरूसँग सुझाव लिन्छौँ। देशमा लगानी बढाउनलाई, देशभित्र यो किसिमको फेरि नहोस् भन्नलाई तपाईँहरू के चाहनुहुन्छ भन्ने ती उहाँहरूको भनाइ पनि हामी प्रतिवेदनमा एडजस्ट गर्छौँ।
जाँदा जाँदै अब देशवासीलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, हाम्रो जस्तो सुन्दर देश, म पनि 35-40वटा देश घुमे मान्छे। हेर्नुहोस्, म त फुटबल खेलाडी पनि हुँ, तपाईँलाई थाहा चाहिँ छैन।
किन नहुनु, राष्ट्रिय ए डिभिजन क्लबमै हुनुहुन्थ्यो।
म फुटबल खेल्न पनि कति देश गएको छु, पुलिसबाट कति गएको छु। तर मेरो देश, हाम्रो देश जस्तो राम्रो देश कहीँ पनि छैन। यो अहिले यो जुन किसिमको यो ध्वंस, यो किसिमको नेचर नेपालीमा थिएन र छैन पनि। यति आपराधिक मनोवृत्तिका मान्छे नेपाली हुनै सक्दैन। आक्रोशमा केही चिजहरू गरे होला बेग्लै कुरो,
उटपट्याङ र आतङ्कलाई छुट्याउनु पर्यो, अपराधलाई,
छुट्याउनु पर्छ अपराधलाई। मैले भने नि, ओ डेफिनेटली त्यो छुट्याउनु पर्छ। र सबैभन्दा ठुलो कुरो सुरक्षा संयन्त्र, विशेष गरी नेपाल प्रहरीलाई जुन हिसाबले तपाईँहरूले माया गरेर चौकीहरू बनाइदिइरहनु भएको छ, बस्ने खाट पानी सबै दिएर अहिले हेर्नुहोस्, अहिले करिब 400-500 प्रहरी चौकीहरू नागरिकले बनाइदिए, कति माया गरे। यही माया सधैँ गरिरहनुहोस्। ऊ पुलिसले गरेको गल्ती कुराहरूलाई तुरुन्तै प्रतिकार गर्नुहोस्, उसलाई पनि सुधार्ने प्रयास गर्नुहोस्। पुलिस जबसम्म बलियो हुँदैन नि समाजमा शान्ति सुरक्षा के पनि, नेपाल पुलिस, सिभिल पुलिसलाई बलियो बनाउनु पहिला लाग्नुहोस्। र पुलिस बलियो भने भयो भने प्रजातन्त्र बलियो हुन्छ, नागरिक बलियो हुन्छ। त्यसकारण पुलिस लगायत एपिएफ, नेपाली सेना लगायत राष्ट्रिय अनुसन्धानको मनोबललाई पनि अगाडि बढाउन नागरिकको ठुलो रोल छ। र सबभन्दा ठुलो कुरो जो यो अपराधमा संलग्न थिए नि 23 गते, 23 र 24, त्यो सूचनाहरू प्रहरी कार्यालयमा हामीलाई, आयोगलाई उपलब्ध गराइनुहोस्। हामी तपाईँहरूको विश्वासलाई विश्वासघात गर्दैनौँ,
त्यति चाहिँ पक्का।
पक्का।
24 हेर्दा 23 छुट्नु हुँदैन, 23 हेर्दा 24 छुट्नु हुँदैन।
छुट्नु हुँदैन, हुँदैन। एकदम सँगसँगै सोलो डोलो हिसाबले हामी दुईटैलाई एउटै के, मैले अघि पनि आन्दोलन
अपराध,
अपराध त्यो बेग्लै बेग्लै विषयहरू हुन्।
आन्दोलन, अपराध र उटपट्याङ,
उटपट्याङ, त्यो बिचमा उटपट्याङ छ।
होइन,
हो,
यो दृढता, यो आत्मविश्वास र तपाईँले भने जस्तो त्यो जति पनि यहाँ त कस्तो छ भने यहाँ यो विषयलाई चाहिँ यसरी घोलघाल पार्न प्रयत्न गरिन्छ कि एउटाले राजावादी भन्छ, एउटाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, एउटाले कङ्ग्रेस एमाले माओवादीले गरे भन्छ, पूर्व लडाकुले भन्छ, जेलबाट बाहिर तोडफोड गरेकाले गरो भन्छ, कसैले कसैले अघि भने जस्तो टिओबीहरूले गरौँ भन्छ, कसैले एनजिओ आइएनजिओले उक्साहट गरौँ भन्छ, कसैले नकाबधारी थिए भन्छ, भारतीय अथवा फ्री टिबेट मुभमेन्टले गरौँ भन्छ, कसैले तपाईँको एनजिओ आइएनजिओको यत्रो लगानीले गरौँ वेस्टर्नहरू मार्फत भेस्टेड इन्ट्रेस्ट भयो भन्छ।
भयो भने
हामीले ट्रेन्ड हेऱ्यौँ भने त्यस्तो पनि देखिन्छ। तर एउटै मात्रै थिएन है, यी सबै थिए। पूर्वाग्रह पनि हुन्, कन्सपिरेसीवाला पनि हुन्, होइन, धमिलो पानीमा माछा मार्ने पनि हुन्, प्रतिशोधवाला पनि हुन्।
सबै एक ठाउँमा आयो,
तपाईँले अघि भने जस्तै इटहरीमा त्यो पुलिस कार्यालय जलाउन जाने त त्यो जसको चिट काटेको छ ती रहेछन्, होइन? गाउँ गाउँको घर जलाउन त त्यो विदेशी आएन नि त, त्यो त जोबाट जसलाई रिस उठेको थियो त्यो तिनीहरू आयो।
त्यही आयो हो।
तर त्यो भनेर सबै त्यही हो भन्नु भएन।
भएन भएन भएन। हेर्नुहोस्, यसमा त धेरै तपाईँको 20% यस्तो विध्वंसकारी छ भनेपछि 80% चाहिँ रमित छ, बाई स्ट्यान्डर्ड्स। जलिरहेको फोटोहरू आनन्दसँग खिचिरहेछन्, अचम्म लाग्छ मलाई। र अर्को एउटा कुरो, हुन त सर्वोच्च अदालतसँग त्यो रिलेट हुन्छ, भिक्टिम जस्टिस र भिक्टिम सेक्युरिटी कुरा पहिलो पुलिसले हेर्छ। हुन त यो कुरा धेरै म पुलिस भएर भन्यो भने पुलिस भने यस्तो अङ्ग हो कि त्यो राज्यको पहिलो अङ्ग हो, त्यो नागरिकसँग डे टु डे खट्नुपर्ने त्यो चिजको सम्बन्धमा म किन भनिरहेको छु भने यसका मनोबल छिट्टै बढाउनुपर्छ। भिक्टिम जस्टिस भने हेर्नुहोस्, पुलिसमा त्यो निवेदन लिएर आउने भने सबै पीडित हो नि त। त्यो पीडितको फाइल पनि डढ्यो, मुद्दा पनि डढ्यो उता सर्वोच्चमा, त्यो पीडितको सुरक्षामा पनि अब प्रश्न चिन्ह खडा भयो। सबै प्रहरी कार्यालयबाट त्यो थुनाहरू त छोडिया छ नि, ती पीडितहरूको फाइल पनि जलाएको छ नि त, हजारौँ हजार। त्योतर्फ पनि सरकार संवेदनशील हुनैपर्छ। अदालतमा फाइल जलेको जस्ट भन्दा पनि यो त क्विक, तुरुन्तै मेरो घर लुट्यो, मेरो घरमा म यसले आएर मलाई चाहिँ के अरे रेप गर्न खोज्यो भनेर भन्दाखेरि पुलिसले ठ्याक्क समातेर ल्याएर राखेर मुद्दा चलाइरहेको हुन्छ नि त। पुलिसले मुद्दा चलाएको कारणबाट त्यो पीडित सुरक्षित भएर बसिरहेको छ नि घरमा, होइन? त्यो त त्यसका फाइल पनि नष्ट भए, त्यो पनि भागेर कहाँ छ? यो बेसिक कुराहरू पनि प्रोटेक्ट गर्न पुलिस लगायत सुरक्षा संयन्त्रलाई बलियो गर्नुपर्छ। हतियार पहिला रिट्राइभ गर्नुपर्छ। यो रिट्राइभ गर्ने सिलसिलामा सेना प्रहरीको संयुक्त युनिफाइड कमान्डको रूपमा अगाडि बढ्नुपर्छ।
त्यसमा मैले भने जस्तो हप्ता दिनको, 10 दिनको, 15 दिनको एउटा कट अफ डेट गर्ने, त्यति बेरमा
गर्ने दिने टाइम
टाइम दिने, त्यति बेरमा आएन भने सुट गरिदिन्छु भन्ने।
हुन्छ राज्यले गर्यो भने
किनभने यी त सबै नाम सार्वजनिक छ।
यो कैदबाट
अथवा त्यो बिचमा अर्को एउटा नोटिस पनि जान सकिन्छ, किनभने मान्छे थाहा छ त्यो घरमा सम्बन्धित त्यहाँको वडा मार्फत अथवा त्यहाँ नजिकको प्रहरी कार्यालय मार्फत यति दिनभित्रमा यहाँ आएन भने यसो गर्ने भनेर भन्ने, र परिवारलाई पनि संरक्षण नगर भन्नु पर्यो।
र इन्डिया भाग्या छ भने भन्ने हो। मैले गाउँ गाउँ टोल टोलसम्म यस्ता मेसेज दिनु, इन्डिया भागेर गएको छ इन्टरपोलबाट लेख्न सक्छौँ हामी, रेड कर्नर नोटिस, यो हाम्रो फ्युगिटिभ छ,
तर तपाईँले आफै भन्नुभयो आयोगमा यसमा पनि छलफल गर्छु, सरकारले एक्सन लिएन भने भन्नुभएको छ। लिने त सरकारले नै हो, लियोस् पनि। त्यही भएर अलि लामो र अलि मैले निर्दिष्ट रूपमा मूर्त रूपमै तपाईँसँग कुराकानी गरेँ। यो किन पनि संवाद महत्त्वपूर्ण छ भने यसले आश जगाउँछ, भरोसा जगाउँछ, पूर्वाग्रह रहित छ भन्ने देखाउँछ। र त्योभन्दा महत्त्वपूर्ण चाहिँ आयोग किन महत्त्वपूर्ण छ भने आयोगको प्रतिवेदनले नै निर्धारित मितिमा चुनाव हुन्छ कि हुन्न भन्ने कुराको ग्यारेन्टी गर्छ।
ग्यारेन्टी गर्छ।
किनभने यसको स्टेक होल्डर सरकार हो, सुरक्षा संयन्त्र हो, निर्वाचन आयोग हो, राजनैतिक दल हुन्। अब खोल्दै गर्ने जेनजीहरूको अर्को दल होला, पर्यवेक्षक होलान्, विदेशी होलान्, सहयोग होला, दाता होलान्। तर अहिलेको 23 र 24 मा के भयो, यसको दुधको दुध पानीको पानी छुट्याएपछि मात्रै अगाडिको बाटो प्रष्ट हुन्छ।
यो छुट्याइने भने त दण्डहीनता हुन्छ, जसले जे गरे नि हुन्छ नि। भोलि तपाईँ सानो आन्दोलन भयो भने पसल लुटिन्छ, चौकी लुटिन्छ, हेर्दै जानुहोस्। आजैबाट अहिलेबाट सरकारले काम गर्नुपर्छ, सुरक्षा संयन्त्र बलियो बनाउनुपर्छ, नागरिक समाजको, नागरिक होइन राजनीतिक दलको मनोबल बढाउनुपर्छ, त्यो भित्रका खराब तत्त्वलाई हटाउनुपर्छ, त्यसमा कुनै ऊ छैन। होइन भने आगामी दिन यही दण्डहीनतालाई प्रश्रय दिँदै जाने हो भने तपाईँ हामी यहाँ बस्न सक्दैनौँ।
तपाईँहरूको प्रतिवेदनले एकजनाले पनि भन्न नसक्ने अवस्था हुन्छ कि यो पूर्वाग्रह होइन।
पूर्वाग्रह नहुने कुरामा हामी ग्यारेन्टी गर्छौँ।
हस्, तपाईँहरूको साथमा हामी छौँ, किनभने सञ्चार भनेको पनि अहिले आत्मबल जगाउने सुसमाचार होइन, अफवाह र अतिरञ्जनाहरूलाई चिर्ने एउटा सशक्त माध्यम हो।
एकदमै।
त्यसमा हामी कटिबद्ध छौँ। कम्तीमा म चाहिँ, अरू साथीहरू पनि हुनुहुन्छ होला, र तपाईँहरूले पनि यति बेलाको यो जिम्मेवारी भनेको राष्ट्रको जिम्मेवारी हो, त्यो जिम्मेवारी पुरा गर्नुहोला। सरकारले गर्ने काम त गर्ला।
म यही जिम्मेवारी लिएर तपाईँले जुन भन्नुभयो त्यही स्पिरिटमा काम गर्न आएको, त्यहाँ ढुक्क पर्नुहोस्।
हस्, समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 का सदस्य, प्रवक्ता, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।